दिन चाहन्छु।
Thank you sir, जय मसीह।
हुन्छ।
हुन्छ बहिनी, मैले समय लिएँ ल, ढिला नगरिकन। अनि जतिजना तलमाथि हुनुहुन्छ, अब तलमाथि धेरै नगर्नु होला, जति माथि आएर समय छ भने वचन सुन्नलाई बसिदिनु होला है। यदि काममा व्यस्त हुनुहुन्छ, भ्याउनुहुन्न भने त्यो ठिकै छ, अनि तलमाथि गरिरहनुभन्दा पनि है, अनि बसेर वचनलाई सुन्दै गर्दा नि हुन्छ। अनि तलमाथि हुनुहुन्छ गरिरहनु भयो भने चाहिँ तपाईँहरूलाई पनि भरे असहज हुन्छ। अनि यसले गर्दाखेरि होसियार रहौँ। आउनुहोस्, हामीलाई आफ्नो छोरा परमेश्वरको दासले प्रार्थना गरिकन अब वचनको लागि सुरु हामी गर्नेछौँ। आज एकदमै अन्तिम भाग छ, त्यो प्रेम हो है। हिजो अस्ति हामीले हेरिसकेका छौँ सबै कुरो। अब यसलाई के के हेऱ्यो भनेर सोध्नुभन्दा पनि अब रहेको एउटै मात्रै छ, आजको बुँदा हो प्रेमको विषयमा है। आउनुहोस् सबैजना, बाइबल छ भने बाइबल लिएर पल्टाउनुहोस्। गलाती 5 अध्यायको 22 पदमा हामी कन्टिन्यू गर्नेछौँ। अनि सबैजनालाई परमेश्वरले समय दिनुभएको होस्, कसैलाई पनि बिचमा अवरुद्ध नभएको होस् है। आउनुहोस्, हामी एउटा वचन पढेर अनि कन्टिन्यू गर्नेछौँ है। अनि यहाँनिर परमेश्वरले भन्नुभएको छ, पावल प्रेरितले गलातीको मण्डलीलाई लेख्दै जाँदाखेरि होइन, गलातीमा भएका कति कुराहरूलाई है, प्रेरितहरूद्वारा पावलले पाएको मान्यताहरूको विषयमा, विश्वासद्वारा उनीहरूले धर्मी कसरी ठहरिन्छ भन्ने कुराहरूमा, अनि विश्वासद्वारा पवित्र आत्माको बोलावट र पवित्र आत्मामा कसरी चल्न सकिन्छ होइन, स्वास्थ्यको सम्बन्धमा हामीले गर्दै जाँदाखेरि, अनि विश्वासी परमेश्वरको सन्तानमा हुने अनि गलिलहरूप्रति गरेका पावलको फिक्रीहरू, उसले पुरा टेन्सन लिएको थियो। अनि त्यो मण्डलीलाई हेर्दै जाँदाखेरि आएर गलिलमा भएको यो गलातीको मण्डलीलाई प्रभुले के अरे पावल प्रेरितले यही भन्नुभयो कि अब के गर, तिमीहरू संसारको कुराहरूमा चाहिँ नलाग, जुट्टा के अरे यस्ता नराम्रो कुराहरूमा चाहिँ लाग्नु हुँदैन। तिमीहरूले व्यभिचारहरू, मतवालापन, फुटहरू, हत्या गर्नेहरूमा तिमीहरू एकदम लागिरहेको छ, यस्तो कुरादेखि चाहिँ अलग बस है। अब चाहिँ तिमीहरूले के गर्नुपर्छ, परमेश्वरमा अगाडि बढ्नुपर्छ भन्दाखेरि अनि यो चिठी लेख्दै जाँदाखेरि हामीले यहाँ पाउँछौँ। अनि तर आत्माको फल हो प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता, संयम है। अनि इङ्ग्लिसमा चाहिँ 23मा आइकन नम्रता र संयम भनेर त्यहाँनिर भिन्दै पाउँछौँ। नेपालीमा चाहिँ सरलै छ, तर अङ्ग्रेजीमा चाहिँ मैले अस्ति पनि भनेको थियो, गलाती 5:22 हामीले यहाँनिर चाहिँ लास्टमा आएर फेरि टक्कै जोडेको छ क्या, त्यो दुई पदमा चाहिँ है। यसरी दुईवटा चाहिँ 22 र 23मा पाउँछ यो दुईवटा अध्याय चाहिँ। यहाँ 5:22 चाहिँ but the fruits of spirit is love, joy, peace, long suffering, gentleness, goodness, faith सम्म छ भने 23मा आएर meekness, temperance, against such there is no law भनिकन 23मा यस्ता कुराहरूको विषयमा विरुद्धमा व्यवस्था छैन भनेर नेपालीमा चाहिँ यस्तादेखि छ, तर नम्र, संयम यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन भनिकन इङ्ग्लिसमा पाउँछ। त्यो चाहिँ मैले अलिकति जानकारी हामी कतिहरूमा है यस्तो पर छ भन्ने बुझिन्छ। यसले गर्दाखेरि अब यहाँनिर हामीले हिजोसम्म अस्तिसम्म तपाईँहरूलाई अब एउटा छोटकारीमा हुनु चाहिँ आज वचन निकै हुन्छ, गहिरो टाइममै जानु सक्नु जाला कि जस्तो लागेको छ। र पनि तपाईँहरूले आनन्दको विषयमा के बुझ्नुभयो? हामीसँग भएका बहिनीहरू है, अघि नै मलाई लाग्छ हाम्रो अस्मिता बहिनी माथि आउनु कोसिस गर्नुभएको थिएन, मैले तान्दा तान्दा आउनुभयो। आज दाजुले पक्कै नै प्रश्न सोध्नुहुन्छ भनेर हिजै भनिरहेको थिएँ है। ल सबैजनाले म्युट खोलेर भन्न सक्नुहुन्छ है, जसलाई थाहा छ तपाईँ हामीले हिजो अस्तिसम्म नम्रताको विषयमा के बुझ्यौँ त छोटकारीमा? सबै है। अनि मेलमिलापको विषयमा बारेमा के बुझ्न सक्यौँ? मैले तपाईँहरूले बुझ्न सकोस् भनिकन कृपा भलाइको विषयमा मैले त हालेको थिएँ। हस्, सबैजना हामीले आलु पोले जस्तो राखिसकेका छौँ, केही छैन है, फेरि रेफर गर्नु होला होइन। हामीले एउटा आनन्दको विषयमा चाहिँ त्यो आनन्द चाहिँ परमेश्वरबाट मात्रै आउँछ, जब कि हामीले हरेक कुराहरू भलाइ गर्दै जान्छौँ, विश्वासतामा, नम्रमा, स्वयं बनेर परमेश्वरको सहनशीलतामा हामी मेलमिलाप गराउँदै जान्छौँ, त्यहाँदेखि हामीलाई के आउँछ, त्यो आनन्दले हामीलाई भरिँदै जान्छ। त्यो आनन्द चाहिँ परमेश्वरबाट मात्रै आउँछ भन्ने कुराहरू हामीले बुझेका छौँ होइन र। अनि भलाइ गर्दै जान्छौँ, कसैलाई दया गर्दै जान्छौँ, जताभावी दया गर्न पनि हामीले कति कुराहरू होसियार रहनुपर्छ। अहिले टिकटकमा हाम्रो धेरै दाजुभाइहरू दिदीबहिनीहरू आउँछन् होइन, एकदम यस हामीले यूहन्ना 14:14 अस्ति पनि हेरेको छौँ। अनि यसले गर्दाखेरि रोमी 12:12 पनि हामीले हेरेको छौँ नि त होइन है। अनि यसले गर्दाखेरि हामीलाई दुःख कष्ट प्रत्येक हुँदै जान्छ। अनि आज चाहिँ हामीले प्रेमको विषयमा भनिसके धेरै जस्तो हामीले प्रेमको विषयमा टिकटकमा थुप्रो विश्वासीहरूबाट होइन, अनि साथै हाम्रो यही लाइफमा पनि हाम्रो न्यु क्रिस्चियन सरले अस्ति भन्दै गर्नुहुन्थ्यो प्रेम है कस्तो हुनुपर्छ। प्रेमको विषयमा हामीले कुराहरू गर्दै जाँदाखेरि उहाँले धेरै थोर सबै कुरो भनिसकेको छ र पनि हाम्रो यो पाठमा पढ्दै जाँदाखेरि यसलाई पनि हामी अलिकति हेरौँ न त। प्रेम किन भन्दाखेरि हामी परमेश्वरको जनहरूलाई चाहिँ प्रेम, एउटा लभ भन्ने शब्द चाहिँ स्पेसली है, अहिले हुन त नेपालीमा अब प्रेम भनिन्छ, इङ्ग्लिसमा लभ भनिन्छ, तर यो कुरोलाई चाहिँ ग्रिकमा चाहिँ the Greek found four different type of love। उनीहरूले चाहिँ एउटा चारवटा भिन्दै भिन्दै प्रकारको प्रेमहरूले उनीहरूले विवरण गर्नु पाए। त सुरुमा एउटा मात्रै प्रेम थियो, परमेश्वरले संसारलाई प्रेम गरेर बनाउँदै गए है, सबै कुरो बनाए। तर जब हावा र आदम प्रभुले के अरे हावालाई बनाइकन के अरे आदमलाई बनाइकन हावा बनाए, त्यहाँदेखि अर्को प्रेम सुरु भयो उनीहरूमाथि। अनि अर्को प्रेम आयो, त्यो चाहिँ के हो त? पति पत्नीमा हुनुपर्ने प्रेमहरू सुरु भयो होइन। त्यहाँदेखि जब उसको छोराछोरीहरू भयो त्यहाँदेखि के हुनु थाल्यो, अनि पारिवारिक प्रेमहरू सुरु हुँदै गयो होइन। अनि यस्ता प्रेमहरू हामीले हेर्दै जान सक्छौँ है। पति पत्नीमा हुने के अरे हुने प्रेमहरू भयो, अनि श्रीमान श्रीमतीदेखि लिएर परिवार परिवारमा होइन, अनि त्यहाँदेखि अनि भाइ भाइको है एकअर्कामा रिस राग पनि गर्ने, एउटा भाइ भाइको प्रेममा त्यहाँदेखि के भयो, उनीहरूको वरिपरि छिमेकीहरू बढ्दै जान थाले होइन। त्यहाँदेखि के हुन थाल्यो, त्यो एउटा फ्रेन्डसिप, एकअर्कामा साथी साथी है। त्यहाँदेखि अर्को अन्तिममा चाहिँ हामीले पाउँछौँ परमेश्वरको प्रेमलाई बुझ्न सक्छौँ है। प्रेम कति सजिलो छ शब्द भन्नलाई, तर the love came from the word of God है, परमेश्वरबाट आएको त्यो प्रेम, किनकि परमेश्वर प्रेम हुनुहुन्छ भनिकन हामीले थाहा पाउँछौँ होइन। Man and woman fall in love देख्छौँ नि है, पति पत्नी के अरे मान्छे या स्त्री पुरुष प्रेममा पस्छन्, उनीहरू प्रेम गर्छन् है। अनि चाइल्ड अब इभन केटाकेटीले पनि उनीहरूले मन पराउने कुराहरू चाहिँ मलाई यो चाहियो, मलाई खेलाउने बजारतिर लग्यो भने पटेका चाहियो भने चाहियो चाहियो, उसले मन पराएको गुडिया दियो भनेपछि they they है। हरेक कुराहरू उनीहरूले मनपर्ने कुरा यति एट्र्याक्सन हुन्छ, त्यो कुरा चाहियो। तपाईँ हामीले फुलबारीहरू गर्छौँ, त्यो फुलमा ओहो यो फुल त कस्तो राम्रो मलाई मन पर्यो है, ताकि एउटा मनपर्ने कुराहरू जहाँ कि आफूलाई नभई नहुने मलाई चाहियो भन्ने कुराहरू हुँदै जान्छ। अनि के हुन्छ, अनि जब भनौँ न केटाकेटी बिहा हुन्छन्, बढ्दै जान्छन्, उनीहरूसँग के हुन्छ, छोराछोरी आउँछ। अनि छोराछोरी भएपछि बाउ आमाले प्रेम, आहा मेरो नानी मेरो छोरा है भनेर आफ्नो छोराछोरीलाई प्रेम गर्दै जान्छन्। अनि कति मान्छे यस्ता हुन्छन् प्रेम गर्न, आज चाहिँ फुटबल हेर्नै पर्छ, आज फुटबल चाहिँ नहेरी सक्दैन है, फुटबलको प्रेमी हुन्छन् कोही, कोही खेलकुदको प्रेमी हुन्छन् होइन, कोही एक्सर्साइज गर्न प्रेमी हुन्छन् होइन, अनि कोही चाहिँ देश विदेश डुल्ने प्रेमी हुन्छन्, कोही चाहिँ घरगहना लगाएर एकदमै के भनौँ न फेसन देखाउने प्रेमी हुन्छ, म चाहिँ लुगाफाटा लाउनु मनपर्छ है, इत्यादि थोकहरू हुन्छ। आफ्नो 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 निजी व्याख्याहरूमा उनीहरूले कसरी के कुरामा उसले शान्ति पाउँछ त्यो कुराहरू गर्दै जान्छ। कोही चाहिँ डुल्नु जाउँ, पहाड हेर्न जाउँ, घुम्न जाउँ है, आफ्नो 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 फ्याकल्टी भनौँ न एउटा के भन्छ त्यसलाई इन्ट्रेस्टहरू या त उनीहरूको हबिजहरू हुन्छ डुल्ने यताउता प्रेममा जाँदै गर्दाखेरि। अनि एउटा चाहिँ the Greek understood that there are many different types of love भनेर अघि मैले भने ग्रिकको भाषामा हामीले हेर्नु चाहिँ धेरै प्रकारको प्रेमहरू त्यहाँ हामी पाउँछौँ। के भन्छ because ग्रिकले चाहिँ एउटा ल्याङ्ग्वेज त्यहाँ चाहिँ was a prevalent language of the day, the New Testament was written in the Greek भन्छ नि, किनकि पुरानो यो नयाँ करार चाहिँ ग्रिकको भाषामा लेखेको कारणले गर्दाखेरि उनीहरूले चाहिँ के गर्यो, त्यो ट्रान्सलेटेड चाहिँ ग्रिकमा गरेको थियो। अनि त्यो भाषाले गर्दा early Christians would have been familiar with the different Greek words for love and would have probably had those word in mind and were reading the Bible. उनीहरू त्यो मनमा राखेर त्यतिखेर लेख्दै गर्दाखेरि त्यो प्रेमको भाषा उनीहरूले बुझ्दै जाँदाखेरि यहाँनिर उनीहरूले चारवटा भाषाहरू लेखेका छन्, सरी चारवटा प्रेमको कुराहरू लेखेका छन्। त्यो चाहिँ के भन्दाखेरि इरोस भन्छ। पहिलो कुरो चाहिँ इरोस, एउटा इरोस भन्ने प्रेम छ। अर्को स्टोर्गे, मनमा याद राख्नु होला है, हामी भोलि पर्सि कहिले फेरि प्रश्नहरू सोध्नेछौँ, कति प्रकारको प्रेम छन् त, के के हुन्, त्यो के हो भनेर आउनु सक्ला। त्यसले गर्दाखेरि भोलि गएर तपाईँहरूले पनि कहीँ वचन बाँड्दै जाँदाखेरि थाहा छ बाइबलमा त हुनु चाहिँ बाइबलमा उल्लेख छैन, तर बाइबल अनुसार हामीले पढ्दै जाँदा चाहिँ के बुझ्ने रहेछ, चारवटा प्रेम पो बुझ्ने रहेछ त। एउटा चाहिँ इरोज भन्ने प्रेम, एउटा चाहिँ स्टोर्गे, एउटा चाहिँ फिलिया, एउटा चाहिँ अगापे प्रेम। बाइबलमा अगापे प्रेम भन्ने शब्द पाइँदैन, फिलिया भन्ने प्रेम पाउँदैन होइन, अनि या त के अरे स्टोर्गे भन्ने प्रेम पाउँदैन, इरोज भन्ने प्रेम पाउँदैनौँ। तर त्यहाँनिर वचनले हामीलाई देखाउँछ यो कस्तो खालको प्रेम हो, कसरी गरिने प्रेम रहेछ त, कुन प्रकारको प्रेम हो भन्दा छुट्याउँदै जाँदाखेरि यहाँनिर हामीले त्यो पाउँछौँ। अनि यसले गर्दाखेरि हामीले पहिलो भागमा अब गइहालौँ है, न के अरे वास्ता टाइम पास नगरिकन। अनि हामीले पहिलो कुरो इरोस प्रेम। अब इरोस प्रेम चाहिँ के हो त भन्दाखेरि रोमान्टिक लभ है। रोमान्टिक लभ भन्ने बित्तिकै नसम्झे नलागी मेरो गर्लफ्रेन्ड मेरो बोयफ्रेन्डसँगको सम्बन्धलाई माया गर्ने, अहो त्यो होइन। त्यो चाहिँ हाम्रो विश्वासीले त्यो सोच्नु पनि हुँदैन। अनि अर्को कुरो, मान्छे जातिलाई त्यो रोमान्टिक प्रेम कहिले पनि खासै आउँदैन। त्यतिखेर आउँछ जब तपाईँको विवाह कसैसँग हुन्छ अनि तपाईँको पति पत्नीमा हुने एउटा रोमान्टिक प्रेम। इरोस is, यो चाहिँ के हो त? That's a Greek word, it's used to describe the romantic love between man and woman हुन्छ नि। एउटा स्त्री र पुरुषमा हुने एकअर्काको सम्बन्ध, एकअर्काको स्नेह उत्पादन हुने, एकअर्कामा भावना आउने, विचारहरू आउने, त्यस्ता कुराहरूलाई चाहिँ उनीहरूले संवेदना गर्दै आउँदाखेरि के बुझिन्छ, ओहो मैले उसलाई कति मन पराएँ है, कति राम्रो देखेँ, त्यो कुराहरू आउँछ बाहिर अहिले फर्स्टमा चाहिँ है। अनि through the word itself is not a Bible, त्यो चाहिँ कहाँ छ? त्यो के अरे बाइबलमा त छैन, तर के हुन्छ, examples of God given romantic loves are everywhere. तर रोमान्टिक प्रेम चाहिँ हामीले जताततै बाइबलमा पाइरहेको हुन्छौँ, तर त्यहाँ पनि यति आदरका योग्यको प्रेमहरू त्यहाँ पाउँछौँ हामीले। जताभावी प्रेम गर भनेको केटाकेटीसँग प्रेम गर, रमाइलो गर होइन। त्यो खालको प्रेम चाहिँ तिमीले केटी देख्यौ, ओहो I love you बहिनी, तिमी राम्री देख्यौ, कस्तो राम्री, बुढा छ कि छैन, बुढी छ कि छैन, त्यो खालको प्रेम कदापि पनि बाइबलले गर्नु खोजेको होइन। त्यो चाहिँ हामीले याद गर्नुपर्छ। अनि विश्वासीमा भइकन रोमान्टिक प्रेम त्यतिखेर प्रेम सुरु हुन्छ जसरी हामीले the book of Solomon है, श्रेष्ठ गीतहरूमा जान्छौँ, त्यहाँनिर श्रेष्ठ गीतमा सोलोमनले लेखेको कुराहरू धेरै पाउँछौँ हामीले, होइन र? अनि यो कुरो चाहिँ फेरि कहिले सुरु भयो त? अब यो इरोस प्रेम, यो भावनाको प्रेम, एकअर्कामा केटाकेटीमा हुने प्रेम कहिले सुरु भयो त? थाहा छ तपाईँहरूलाई? मलाई कसैले भन्नुहोस् त, बाइबल के अरे म्युट खोलेर कहिले सुरु भयो है? थाहा छैन, हिजो कतिखेर भएको होला, म त्यहाँ थिइनँ भने जस्तो हुन्छ। तर यो प्रेम चाहिँ त्यतिखेर सुरु भयो जब परमेश्वरले हावाको निम्ति आदम बनाउनु भयो। जेनेसिस त जेनेसिस हो है, उत्पत्ति त उत्पत्ति हो, तर कहिले भयो, कतिखेरदेखि सुरु भयो त भन्दाखेरि जब परमेश्वरले आदमलाई हावा बनाए। त्यहाँ के भनेको छ आउनुहोस् त, let us read है। When Adam and Eve के अरे जब उनीहरू एक्सपिरियन्स गरे, उसले के भनेको छ यहाँ 2 अध्यायको 23 पदमा, the book of Genesis chapter 2 verse 23 मा हामीले इरोस भन्ने प्रेमको विषयमा अलिकति हेर्दैछौँ है। त्यहाँनिर भनेको छ, अनि आदमले भने यो त मेरो हाडहरूको हाड र मेरो मासुहरूको मासु हो, ऊ नारी भनिनेछ किनकि ऊ नरबाट निकालेको हो भन्ने कुराहरू भयो। अब यहाँ चाहिँ हामीले यसले गर्दाखेरि हामी के बुझ्छौँ, दिदी बहिनीहरू चाहिँ दाजुभाइको दबाबमा बस्नुपर्ने, उनीहरू चाहिँ अन्डरमा रहेर काम गर्नुपर्ने भनेर प्रभुले छुट्याएको छैन। यो कुरो याद राख्नुहोस्। हामी दाजुभाइ जतिजना छौँ तलमाथि बसेर सुन्ने दाजुभाइले ए मेरो श्रीमती हो अन्डरमा बस्छ होइन, तर प्रभुले तपाईँ हामीलाई एक समान हाम्रो सहयोगी यहाँनिर भन्छ। अब के गरौँ मैले, उनीहरू उसको निम्ति सहयोगी बनाऊ भनिकन प्रभुले यहाँ भन्नुभएको छ। अनि यहाँनिर 19 पद हामी हेर्दै गयौँ भने 18 अवधि होइन, अनि आदम एक्लो रहनु असल होइन भनिकन 18 पद हुन्छ। अनि के अरे, अनि परमप्रभु परमेश्वरले भन्नुभयो आदम एक्लो रहनु असल होइन, तिनको निम्ति म तिमीसँग मेल खाने एउटा सहयोगी बनाउने छु भन्छ। यसो के हो, उहाँको सम्बन्धमा बराबरीमा आउने, इक्वालिटीमा रहने। अनि श्रीमती र श्रीमान चाहिँ हामी बराबरी हौँ। श्रीमान लड्दाखेरि श्रीमती दुखित हुन्छ, मेरो श्रीमानलाई मैले सहयोग गर्नुपर्छ, तर एउटा सब्जेक्सनमा रहेर अनि उसले गर्नुपर्ने कर्तव्यहरू गर्दै जानुपर्छ है। श्रीमती लड्यो भने श्रीमानले उसलाई मैले सहयोग गर्नुपर्छ। हामीले विवाह गर्दाखेरि बाचा गर्छौँ नि, तिमी के उसलाई दुःखमा साथ दिन्छौ, सुखमा साथ दिन्छौ भनेर है प्रश्नहरू सोध्छ। अनि प्रभुको निम्ति अगाडि बाइबल बोकेर म मेरो श्रीमतीको लागि दुःखमा दुःखी हुन्छु, सुखमा म साथ दिन्छु है, हरेक कुराहरू भनिकन हामीले बाचा खान्छौँ होइन। त्यो लभ पर्दाखेरि I love you, you love me, म तिमीसँग तिमी बिना बाँच्न सक्दैन भन्छ, तर घरमा ल्याएपछि अलिक दिनदेखि भाँडा ठटाउन थाल्छ। त्यो चाहिँ संसारिक प्रेम हो, त्यसले चाहिँ भावना कहिले पनि इमोसन आउँदैन। त्यो चाहिँ एउटा लस्ट भन्छ, एकले अर्कोलाई चाहना गर्ने, त्यो चाहिँ शरीरको चाहनादेखि आएको कुराहरूले गर्दाखेरि त्यो टुटिजान्छ, भत्किजान्छ। अनि यसले गर्दाखेरि हामी यहाँ पाउँछौँ हावा र आदमको जब सुरु भयो, भेट भयो, त्यहाँनिर हामी पाउँछौँ। अनि त परमेश्वरले भन्नुभएको छ आफ्नो श्रीमतीलाई के गर, आफूलाई चाहिँ प्रेम गर होइन। यहाँनिर हामीले अलिकति प्रेमको विषयमा हामी जाँदैछौँ है। हामीले यहाँनिर प्रेमको विषयमा, इरोसको प्रेमको विषयमा अलिकति कुराहरू गरिरहेछौँ। त्यहाँ बुक अफ इफिसियन्समा पनि म पढ्न मन लाग्यो। अनि यो के अरे मैले 18 पनि पढेँ, 19 पनि हामी पढ्दै जान सक्छौँ। अनि परमप्रभु परमेश्वरले मैदानको हरेक पशु र आकाशहरू हेरे, पक्षीहरू उसले सबै हेरे प्रभुले। यो के अरे भनौँ न, यो गधा पो मिल्छ कि, या त यो के अरे गाई पो मिल्छ कि है, यो बाँदर पो मिल्छ कि, हरेक थोक हेरे प्रभुको के अरे आदमको लागि कोही पनि जोडा मिलेन। अनि ऊ सुतिरहेको बेलामा उसको करङहरू निकाले। त्यतिखेर एउटा दाहिने करङ निकालेर उसको श्रीमती बन्यो। तर यो भन्दै गर्दाखेरि अहिले पुरुषहरूको करङ छैन, एउटा करङ छैन भन्ने होइन नि। त्यो दिन त्यतिखेर प्रभुले चाहिँ आदमको निम्ति बनाएको कारणले गर्दाखेरि अब हामी जति सन्तानहरू छन् हामी सबैको 24वटा करङहरू हुन्छन्। त अरू त्यतिखेर थिएन, 12-12 करङ हुँदाखेरि होइन। अनि त्यहाँदेखि उनीहरू एक अर्कामा के भयो, अनि आदमले भने यो त मेरो के रहेछ यहाँनिर। अनि परमप्रभुले के अनि परमप्रभु परमेश्वरले जुन चाहिँ करङलाई आदमबाट निकाल्नु भएको थियो त्यसलाई एउटा स्त्री बनाउनु भयो र उसलाई आदम कहाँ ल्याउनु भयो। अनि आदमले भने यो त मेरो हाडहरूको हाड र मेरो मासु हो, मेरो मासुको मासु हो, अनि नारी भनिनेछ किनभने ऊ नारबाट निकालेको हो। यसकारण मानिसले आफ्नो बुबालाई र आफ्नी आमालाई छाड्नेछ र आफ्नी पत्नीलाई आफ्नो पत्नीसँग टाँसिनेछ र तिनीहरू एउटै शरीर हुनेछ। अनि ती दुवै नाङ्गै थिए, आदम र तिनको पत्नी पनि। अब यहीँ पनि सुरुमै भनेको छ छोराछोरी जन्मेको छैन, अरू बाउ आमा बन्नेको छैन, तर यहाँनिर उनीहरूलाई के भन्छ, यसकारण मानिसले भनेको छ। अब जब उनीहरू बढ्दै जान्छ त्यहाँ उसको आएको सन्तानहरू हुन्छन्, उसको जति पनि जेनेरेसन्सहरू अगाडि बढ्दै आउँछ, उसको सन्तानहरू बढ्दै आउँछ, त्यो सन्तानले आफ्नो बाबुआमालाई नै छोडेर जानेछन्। बरु के हुन्छ, केटाकेटी या त बुढाबुढी श्रीमती श्रीमान मिलेर गरी खान्छन्। उनीहरूले बाबुआमा मऱ्यो उनीहरूसँग बसेर खाँदैन। अहिले पनि जति पनि घरमा हेर्नुहोस्, आफ्नै बाबा आमालाई हेर्नुहोस्, हामी आफूलाई भन्दा नि हाम्रै आफ्ना बाबा आमाहरू के हुन्छ, बाबा तपाईँको के अरे बुबा कस्तो हुनुहुन्थ्यो, कहाँ छ होइन, हामीले बाजे बोजू घरतिर जान्छौँ, भिन्दै देख्छौँ, ओहो उहाँ त्यहाँ यस्तो छ उस्तो छ होइन। किन उनीहरू पनि बाबुआमासँग बसेर बसेको हुन्थ्यो नि त, तर कहिले पनि we never see, अहिलेसम्म देख्दैन। अनि परमेश्वर किन यो चाहिँ हामीले पाएको हो है। अनि यसले गर्दाखेरि यहाँनिर हामी पाउँछौँ यो चाहिँ परमेश्वरले एउटा श्रीमान श्रीमतीलाई दिएको प्रेम भावना, जहाँ कि हावा र आदमले त्यो उत्पादन एउटा के अरे बिचमा उनीहरूको बिचमा त्यो उत्पादन भएर आयो, भनौँ उत्पादन भन्दा पनि एउटा भावना जागेर आयो, त्यो प्रेम जागेर आयो। अनि यहाँनिर हामीले पाउँछौँ एपिसी 5 अध्यायमा पनि the book of यसमा चाहिँ, किनकि अब यहाँ अघि हामीले पढ्दै के गरेछन्, यसै कारण मानिसले आफ्नो बुबा र आफ्नो आमालाई छाडेर उनीहरू एकै शरीर हो भनिकन त्यहाँ हामी पाउँछौँ नि, यिनीहरू हुन्छन् भनिकन है। अनि यहाँनिर एफिसीमा पनि हामी 5 अध्यायमा 24 र 25 म पढ्न चाहन्छु है। बाइबल छ भने निकाल्नुहोस्, रेडी गर्नुहोस्, पढ्नुहोस्, छ भने पाएँ भनिकन यहाँनिर भन्छ 24 पद म पढ्नेछु। यसकारण जसरी मण्डली ख्रीष्टको अधीनतामा छ उसरी नै पत्नीहरू पनि हरेक कुराहरूमा आफ्नो पतिको अधीनतामा रहन्। हे पतिहरू, आफ्नो पत्नीलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गरेर। हेर्नुहोस् त, त्यहाँनिर बराबरीता दिएको कारणले गर्दाखेरि न उच्च न होच। श्रीमानले चाहिँ आदमलाई जसरी प्रभुले आज्ञा गर्नुभएको थियो, तिमीले you will be dominated all those animals and everything under you भनिकन प्रभुले तिमीलाई जबै संसारको पशु पक्षीहरूमा हक गर्ने अधिकार दिनुभएको, तिमीले काम चलाऊ, तिमीले चाहिँ के गर, त्यसलाई शासन गर भन्ने अधिकार परमेश्वरले दिइसक्नु होइन।
एफिसी। एफिसी।
अनि यसले गर्दाखेरि जुन अधिकार चाहिँ मान्छेमाथि, मान्छेले चाहिँ पशु पक्षीमाथि गर्ने जुन अधिकार दियो, तर प्रभुले आदमलाई कहिले पनि तिमीले हावामाथि तिमीले अधिकार गर भनेर हामी त्यहाँ कहीँ पनि पाउँदैनौँ। तर यहाँ के पाउँछौँ, हे पतिहरू हो, आफ्नो पत्नीलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गरे। त्यहाँनिर एउटा ख्रीष्टले गरेको प्रेम हामी त्यहाँ पाउँछौँ। त्यो प्रेमलाई हेर्दै जाँदाखेरि हामी त्यो देख्न सक्छौँ। अनि यसले गर्दाखेरि हामी यो बुझ्न सक्छौँ कि परमेश्वरले तपाईँ हामीलाई के गरेको रहेछ, बराबरी बनाएको छ श्रीमान श्रीमतीलाई। यसले गर्दाखेरि तर म पनि ह्युमन राइट्स, म पनि के अरे म जतिको राइट्स हो भन्दै सबै थोक गर्न सक्दैन नि त, होइन र? कति कुराहरू दाजुभाइले गर्ने काम दिदीबहिनीले गर्नु सक्दैन, दिदीबहिनीले गर्ने कामहरू दाजुभाइले गर्नु सक्दैन। त्यो चाहिँ प्रभुले नै ब्यालेन्स गरेर आएछ। हामी त्यतापट्टि नजाउँ, अहिले यतापट्टि हामी यो इरोस प्रेमलाई अलिकति हेर्दाखेरि एन्ड त्यहाँदेखि आदमले देखेपछि के हुन्छ, अनि अर्को हामीले एकअर्कामा पति पत्नीमा हुने प्रेम, त्यो चाहिँ के हुन्छ, इरोस प्रेमलाई हामीले हेर्दाखेरि के पाउँछौँ, त्यहाँनिर जुन रोमान्टिक लभ उनीहरू दुईजनामा पाएको छ त्यहाँनिर है, हावा र आदमको बिचमा त्यो रोमान्टिक लभ पायो। अनि त्यो एकअर्कामा स्नेह बढ्यो, ओहो यो त मेरो हाडको हाड, मेरो के अरे मासुको मासु, मेरो हड्डीको हड्डी है, मेरो शरीर बनाएको उता नारी, जब कि नारबाट बनाएको पुरुषबाट बनाएको हुनाले ऊ पत्नी एउटा नारी भयो भनिकन त्यहाँ पाउँछौँ। बाइबलले त्यसरी देखाएको छ। अब यो चाहिँ एउटा बनाइएको सृष्टि कसरी यो इरोस प्रेम आयो त भन्ने कुराहरू हामीले हेर्दैखेरि है, the entire book of Solomon. अब जब तपाईँ हामी श्रेष्ठ गीतमा जान्छौँ, त्यहाँनिर श्रेष्ठ गीतमा चाहिँ एउटा पति पत्नीमा हुनुपर्ने स्नेहहरू हामी त्यहाँ देख्दै जान्छौँ है। त्यो स्नेहले हामीलाई बताउँदै लान्छ है, प्रभुको यो के अरे प्रेममा उनीहरू बढ्दै जाँदाखेरि मान्छेमा हुनुपर्ने है, in a man and woman speak to each others in deeply romantic words भन्छ नि, पति पत्नीमा त्यो कुराहरू हुँदै जान्छ, ताकि पति पत्नीमा भएको गफहरू अरूसँग हामी गफ गर्न सक्दैनौँ, अरू मान्छेसँग गर्दैन। किन? त्यो चाहिँ हामी पति पत्नीमा आदर या त के अरे उदाहरणीय होस्, ताकि परमेश्वरपट्टिको पनि सेवकाईमा अनि पति पत्नीको प्रेममा पनि बढ्दै जाउँ भनिकन त्यो प्रेमलाई हामीले, किनकि सोलोमन तपाईँले 1:15-16 हेर्नुभयो भने त्यहाँ पाउँछ, behold you are a fair my love भन्छ। हेर्नुहोस् त, हेर तिमी के छ यहाँ, मेरो अति नै चम्किलो या त ज्वाला प्रेमिका भनिकन हामी पाउँछौँ 1 अध्यायको 15-16 पदमा। त्यहाँ हेर्दाखेरि त्यो चाहिँ मैले अलिकति पति पत्नीमा हुनुपर्ने, हे मेरा प्रिया हेर तिमी सुन्दरी छौ, हेर तिमी सुन्दरी छेउ, के अरे तिम्रा आँखाहरू ढुकुरहरू जस्ता छन्। कस्तो है। अब त्यो कुराले गर्दाखेरि आफ्नो यहाँ चाहिँ हो यो कुराले चाहिँ अब मिस्टेक गरेर के गर्छ हाम्रो कति प्रभुको छोराछोरीहरू लिभिङ टुगेदर बस्नुहुन्छ, प्रेममा बस्नुहुन्छ, लभ गर्दैन, लभ नगरी कसरी बिहा गर्ने क्वेसन त्यता पुग्छ। तर परमेश्वरले हामीलाई हिब्रू 13:4 भनेको छ, विवाह चाहिँ आदरणीयको होस्। होला तपाईँहरू बोल्नुहोस्, हुन्छ मैले मन पराएँ, प्रभुमा राम्रो हुनुहुँदो रहेछ, हुन्छ म बिहा गर्छु, राजी चाहिँ हुनु पऱ्यो त्यतिखेर। तर पहिलादेखि नै लिभिङ टुगेदर हुँदै गफहरू हुँदैछ, उनीहरूको बिचमा हरेक थोक हुँदैछ गफहरू, चाहे त्यो दुईजना सँगै नबसोस् होइन, मन परपर भइसकेपछि गफहरू गर्न थालेपछि के हुन्छ, उनीहरूको एकअर्कामा फोन आउँछ, I miss you, कस्तो छ हो, तिमी बिना कहिले भेट हुने हो, है कहाँ छ हो, यस्ता कुराले के गर्छ, पापहरू उत्पन्न गराउँछ। अनि त्यसले गर्दाखेरि त्यो इरोस प्रेम जति छ, यो रोमान्टिक लभहरू जति छ, यो चाहिँ गर्नुपर्ने एउटा पति पत्नीमा जब विवाह भइसकेर, आदरणीयको विवाह भइसकेर गर्ने खास प्रेम चाहिँ यो रोमान्टिक प्रेम चाहिँ पति पत्नीमा मात्रै हुन्छ, बुढाबुढीमा मात्रै हुन्छ। अनि यसले गर्दाखेरि यो रोमान्टिक लभ भन्दाखेरि हामीले जुन जति संसारको गीतहरूमा नि पाउँछौँ, त्यो चाहिँ एउटा विवाह नभइकन अरूलाई मात्रै गरिरहेको हुन्छ, या त बिछोड भएको गीतहरू। परमेश्वरको जन्म, परमेश्वरको सन्तानमा, छोराछोरीहरूमा खासै हो भने हामीले बिछोड पनि लेखिएको छैन। भरिसके त्यस्तो नहोस् भनिकन 16 पदले के भन्छ, हे मेरा प्रिय तपाईँ सुन्दर, हेर्नुहोस् त अब, हे मेरो प्रिय भनिकन कसलाई भन्दैछ, फेरि त्यहाँ श्रीमानलाई भन्छ, हे मेरो प्रिय तपाईँ कस्तो हुन्छ, तपाईँ सुन्दर हुनुहुन्छ, मनोहर हुनुहुन्छ, हाम्रो ओछ्यान हरियो छ, कति महत्त्व छ, एकअर्कामा सबै कुरो भरिपूर्ण छ भन्नु खोजेको। यो कुराले चाहिँ ओछ्यान हरियो छ भन्ने बित्तिकै सबै त्यो के अरे इमोसनली यो होइन। त्यो कुराहरू चाहिँ हामी परिवारमा जब एकतामा बस्छौँ, सुन्दरतामा बस्छौँ, बाउ आमाको कारणले गर्दाखेरि छोराछोरीहरू पनि हर्र बढ्छ, आत्मीयतामा बढिरहेको छ, परमेश्वरमा अगाडि छ भने त्यो घरमा चाहिँ प्रभुको बास हुन्छ। यसले गर्दाखेरि त्यहाँ कहिले पनि अशान्ति हुँदैन। अनि सुत्ने ओछ्यानमा पनि तपाईँहरू मानिलिउँ है, कतिजना बुढाबुढी झगडा पऱ्यो भने एउटा पूर्व एउटा पश्चिम फर्केर सुतेपछि बोलचालै हुँदैन। अनि त्यो ओछ्यान के हुन्छ त, अशान्तिले भरेको हुन्छ, त्यो घर अशान्तिले भरेको हुन्छ। ताकि परमेश्वरको उपस्थितिमा एउटा फेयरनेस र आदरणीयको भइरहेको छ भने दुवै पति पत्नी चाहिँ परमेश्वरको डरमा रहेर प्रभुको प्रशंसामा है, प्रभुको योग्य आज्ञाकारितामा ऊ हिँडेको कारणले गर्दाखेरि त्यो घर सुन्दरता हुन्छ। अनि यसले गर्दाखेरि त्यहाँ लेखेको छ, हे मेरो प्रिय तपाईँ सुन्दर हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ है, तपाईँमा परमेश्वरको बास मनोहर हुनुहुन्छ, तपाईँको हृदय पनि सच्चा छ, तपाईँले कसैलाई दोष दिएको छैन, तपाईँसँग कुनै नराम्रो छैन, हाम्रो ओछ्यान हरियो छ भन्छ। हेर्नुहोस् त, हाम्रो वासस्थान जब हामी बस्ने ठाउँ चाहिँ के छ, हरियो। दाउदले भनेको छ नि, मलाई तपाईँले हरियो खड्कामा चढाउने छन्। त्यहाँ चाहिँ के हुन्छ, मलाई खाँचो पर्दैन। हरियो खड्का भन्ने खोजेको चाहिँ लगाउनु, खानु, बस्नु, हाम्रो घाँस फाँस के भन्छ, यो के अरे कपास चाहिँ हामीलाई अपुग हुँदैन, त्यो चाहिँ परमेश्वरको उपस्थितिमा रहेको हुन्छ। अनि यसले गर्दाखेरि the Bible help us to keep romantic love in the proper place भन्छ। यसले गर्दाखेरि परमेश्वरको वचनले चाहिँ हामीलाई यो रोमान्टिक प्रेम छ, यो इरोस प्रेमलाई चाहिँ असल ढङ्गमा कसरी राख्नुपर्ने हो है, फ्रम टाइम टु टाइम, समयदेखि लिएर समयको अवधिभित्रमा। अनि यसले गर्दाखेरि असल मान्छेले चाहिँ त्यो असल विवाहलाई असल तरिकाले लिन्छ, तर खराब मान्छेले के गर्छ, त्यो विवाहलाई तोडिदिन्छ। अनि अपवित्र कुराहरू छिर्छ है, अशुद्ध कुराहरू छिर्छ, अनि असल म्यारेजहरू बिग्रिँदै जान्छ। किन भन्दाखेरि उसले प्रभुको आज्ञालाई पालन गरेको हुँदैन। अनि हामीले एउटा गीत गाउँछौँ है, नचुन तिमी आफूले तिम्रो भाग दुष्ट जगत भन्छ नि। हामीले आमा मैले यस्तो मैले पाएँ भन्दा ऊ भागेर जान्छ, तोडेर जान्छ, भोलि गएपछि रोएर कराएर कति कुराहरू हुन्छ। यसले गर्दाखेरि विश्वासी जीवनमा आइसकेपछि, प्रभु पाइसकेपछि हामीले पहिलो स्थान प्रभुलाई दिनुपर्छ। किनकि परमेश्वरले भनेको छ, I love you so that you love me है, मैले तँलाई प्रेम गरेको छु र तिमीले पनि मलाई प्रेम गर। परमेश्वरको इच्छा चाहिँ त्यो छ प्रभु प्रिय हो। अनि यसले गर्दाखेरि romantic love is only appropriate in the context of marriage भन्छ। हेर्नुहोस् त, रोमान्टिक लभ चाहिँ त्यतिखेर मात्रै असल हुन्छ ताकि त्यो चाहिँ विवाहमा पुगेर उनीहरू विवाह भएर सुरु हुन्छ, त्यो रोमान्टिक प्रेम चाहिँ एकअर्कामा आदरणीय बनिन्छ होइन। बुढाबुढीमा हाँसखेल भयो, ठट्टा भयो इत्यादि त कति रमाइलो हुँदै जान्छ नि है, तर जिस्किनु जान्न भने फेरि भिरबाट जान्छ। एउटा हामीले हेरिरहन्छौँ है, पति पत्नी टिभी हेर्दै जाँदाखेरि एउटाले जिस्काउँछ, अर्कोले जिस्काउँछ, अरे अलिक दुख्ने गरेर जिस्का जिस्की भएपछि हानाहान गरेर काटा काटा पनि पुग्छ। त्यो खालको चाहिँ हुँदैन, तर आदरणीय हुनु पर्यो हरेक कुराहरू। अनि यसले गर्दाखेरि यो रोमान्टिक प्रेमले चाहिँ त्यहाँसम्म पुऱ्याउँछ। अनि हामी कति वचनहरू पनि हेर्नेछौँ है। यहाँ भन्दाखेरि हामी पाउँछौँ नि होइन, यहाँ परमेश्वरको वचनले, परमेश्वरको वचनमा यहाँ धेरै थोक पाएका छौँ। अब आउनुहोस् हामी रोमी पहिलो के सरी पहिलो कोरिन्थीमा आउनुहोस् है। अब हामीले योलाई अब म अर्को स्टोर्गे प्रेम पनि त्यहीँ थप्नेछु। अनि त्यहाँदेखि हामी अगापे के अरे फिलिया प्रेम पनि जानेछौँ होइन। अनि त्यहाँदेखि अगापे प्रेमलाई पनि हेर्नेछौँ है। एक एक गर्दै टाइमले पनि डाँडा काट्न लाग्यो है, गफले गफ। अनि यहाँनिर भन्नुहुन्छ the book of first Corinthian chapter 13, हामी 13 पददेखि पढ्नेछौँ, 1 देखि 13सम्म वचन निकाल्नुहोस्। पहिलो कुरो त्यहाँ, किनकि यो पहिलो कोरिन्थी 13 अध्याय चाहिँ सबै प्रेमको विषयमा छ, सबैलाई थाहा हुन्छ, हामी सबैलाई। अनि किन भन्दाखेरि परमेश्वरले तपाईँ हामीलाई दिएको प्रेमहरू पनि त्यहीँबाट पाउँछौँ। अनि हामी एपिसीमा गयो भने अहिले पनि पढेका छौँ, पहिले यूहन्नामा हामी 4 अध्यायमा गयो भने पाउँछौँ होइन। यसले गर्दाखेरि love does not do any wrong भन्छ, किनकि प्रेममा जब फस्छौँ हामी कसैले एकअर्कामा के हुँदैन, गलत गर्ने कामहरू हुँदैन, त्यही कसैले हानि गर्दैन। असल प्रेम चाहिँ एकअर्कामा पनि त्यस्तो छ। हामीले अझै परमेश्वरको प्रेमको विषयमा त पुगेको छैनौँ। यहाँनिर म सरर पढेर जानेछु है। हामीले 1देखि नै पढ्दा पनि हुन्छ, चाहे हामीले 2-3 देखि तल पढ्दै नै हुन्छ है। 4देखि पढ्दैछौँ, त्यसो भए एकैचोटि म 4देखि पढ्नेछु। प्रेमले खुबै सहन्छ र दयालु हुन्छ, प्रेमले डाहा गर्दैन, प्रेमले आफ्नो प्रशंसा गर्दैनन्, घमण्डले फुलिँदैन। अब यहाँ हेर्नुहोस् त, यो आत्मीय फलमध्ये यो प्रेम किन असल, किन पहिलोमा आयो त? हामीले 10देखि 9देखि गन्दा गन्दै लास्टमा आएर हामीले नम्बर 1मा के पढेको छौँ? प्रेमलाई पढेको छौँ। किन यो चाहिँ नम्बर 1मा आयो भन्दाखेरि प्रेममा के हुन्छ? पहिलो कुरो त रुखो व्यवहार एउटा दयालु हुन्छ। दयालुले के देखायो त हामीसँग है? अघि हामीले 9वटा फलहरू हेर्दै जाँदाखेरि होइन, पहिला एउटा हामीले एउटा नम्र हुन सिक्नु पर्यो। प्रेममा नम्र बढिँदै जान्छ, एकले अर्कोलाई सहँदै जान्छ, अनि त्यहाँदेखि डाहा गर्दैन। त्यसकोमा यो कसैले एउटा स्पेसली है एउटा राम्रो लुगा लाग्दाखेरि हेर न त्यसले त यस्तो राम्रो लुगा लगाएको छ है, हेर न त्यसले त यो पो सामान किनेर हालेछ त, हेर न त्यसको त नयाँ गाडी, आम्माम हेर न त्यसको गलामा सुन है। त्यो डाहा गर्ने, रिस गर्ने यस्तो, चाहे त्यसले सुनै खाओस्, चाहे त्यसले सुनै फ्याँकोस्, चाहे त्यसको जसो होस्, हामीलाई वास्ता छैन। हामी चाहिँ कहाँ छौँ? परमेश्वरमा छौँ। So we belongs to God है। हामी चाहिँ परमेश्वरमा रहन्छौँ। प्रेमले आफ्नो प्रशंसा गर्दैन। मलाई प्रशंसा गर न हौ, म ठिक छु त, म त पास्टर पो त, म त अगुवा पो त, म त यहाँको के अरे एल्डर पो त, म त यो मण्डली, मलाई त्यो भन्नु चाहँदैन। We are the servant of God. हिजो हामीले हेरेको थियौँ कि थिएन? जो ठुलो छ तिमीहरू मध्ये के होस् अरे, त्यो चाहिँ प्रभुको दास होस् भन्छ। अगुवा लिडरले चाहिँ उसले त त्यसरी पो देखाउनु पर्यो त। अनि यसले गर्दाखेरि परमेश्वरमा हामीले के हुनु पर्यो, यहाँ आफूले आफूलाई प्रशंसा गर्ने योग्यको है। म चाहिँ प्रशंसा लायकको छु, मैले जानेको छु, मैले पढेको छु, मैले चाहिँ यति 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 शिक्षा पाएर आएको छु, मैले यति यति ट्रेनिङ गरेर आएको छु। होइन, हामीले चाहिँ पाएको ज्ञानहरू, पाएको शिक्षाहरू चाहिँ बरु नम्र भएर एकअर्कालाई देखाउनु, बढाउनु भन्ने कुराहरू हामी यहाँबाट पाउँछौँ। भने हामीले जब प्रेम एकअर्कामा प्रेम गर्छौँ, चाहे त्यो भुइँमा बसेर खानु परोस्, चाहे उठेर खानु परोस्, चाहे उसलाई परे हरेक अवस्थामा जस्तोसुकै अवस्थामा होस्, उसले चाहिँ के गर्नु पर्यो, I'm okay, म ठिक छु। अनि के भन्छ, घमण्डले फुलिँदैन। हेर्नुहोस् त, मेरोमा यति तोलाको उस्तो तोलाको, मैले यस्तो कमाएको छु। मैले हाम्रो एकजना विश्वासी बहिनी टिकटकमा धेरै अगाडि हो, मैले के अरे तपाईँको पैसा कमाएको रहेछ, अलिअलि काम गरेर निकै पैसाहरू देखाएर पनि धनले मलाई कुनै के के भने त्यो के अरे दोहोरी गीतहरूमा हालिरहेको थियो। म त छक्कै पऱ्यो, मान्छे मरिजान्छ, के को लोभ, अलिकति मेहनत गरेर बिचरा त्यति, त्योभन्दा हिजोसम्मको सम्झिनुहोस् त, आज तपाईँले पेमेन्ट थाप्नुभयो अरे, मानिलिउँ आज तपाईँले 10,000 थाप्नुभयो है, थाप्नुभयो त हिजोसम्मको काम गरेको सम्झिनुहोस् त, गाली सहँदै पसिना चुहाउँदै होइन, त्यसको त मेहनत भयो नि त। तर त्यसलाई हामीले के गर्छ, आदर गर्नु सिक्नुपर्छ। अनि त्यो आदर हामी जब गर्छौँ, त्यो प्रेम परमेश्वरले दिनुहुन्छ। अनि त्यो प्रेममा जब हामी डुब्दै जान्छौँ, हामीसँग घमण्ड हरेक कुराहरू केही पनि आउँदैन, मर्छ प्रिय। किनकि हामीले बाइबलमा पढिरहेको छ नि है, लिलीको फुललाई हेर, त्यो पनि के हुन्छ, आज फक्रिन्छ भोलि मर्छ। त्यो त हामीले अस्ति उपदेशमा हेरिरहेको थियौँ नि होइन, त्यो जीवन मान्छेको मरण। अनि इभन तिमोथीमा पनि फुल जस्तो त्यो ओइली जान्छ। घमण्ड केमा गर्ने? मसँग शक्ति छ, मसँग स्ट्रेन्थ छ, तपाईँले जति नै बडी बिल्ड गरेर मसल बनाउनुहोस्, चाहे मार्सल आर्ट्स खेलेर तपाईँले जति नै फुर्ती लडाउनुहोस् न, एक त्यो मर्ने नै हो।
अनि यसले गर्दाखेरि घमण्ड हुँदैन, किनकि जब उसँग प्रेम हुन्छ उसँग उसले सहने शक्ति, उसँग दयालुपनहरू हुन्छ होइन, डाहा गर्दैन, कसैको रिस गर्दैन, अनि आफैले आफ्नो प्रशंसा गर्दै हिँड्दैन, अनि घमण्डले फुलिँदैन, रुखो व्यवहार गर्दैन। कति मिठो छ यहाँनिर है, 4-5 पदमा रुखो व्यवहार एकले अर्कालाई। अनि योहरू चाहिँ परिवारमा पनि हुने हो र हामी विश्वासीमा भइकन एउटा इरोस प्रेम पनि यहाँ झल्किन्छ है। अनि मैले यो देखाउनुको कारण चाहिँ मैले एकैचोटि यहाँलाई बाँध्न खोजेको छु, किन भन्दाखेरि एउटा इरोस प्रेम जुन हामीले हेरिरहेको छौँ त्यो पनि आयो, अनि फ्यामिली फ्यामिलीमा हुने त्यो चाहिँ अब दोस्रो प्रेम चाहिँ के हो भन्दाखेरि परिवार परिवारमा हुने, भाइ भाइमा हुने प्रेम चाहिँ स्टोर्गे प्रेम भन्छ है। Storge is a Greek word used to describe the natural overflowing love that family members have for one another भन्छ। हेर्नुहोस् त, मैले मेरो बाबा आमालाई प्रेम गर्छु, मैले मेरो छोराछोरीलाई प्रेम गर्छु, मैले मेरो दाजुभाइहरूलाई प्रेम गर्छु। त्यो प्रेम र इरोस प्रेम फेरि अलगै छ। किन भन्नुहुन्छ भने तपाईँले गर्ने के अरे तपाईँको श्रीमानलाई, तपाईँको श्रीमतीलाई गर्ने प्रेम तपाईँले तपाईँको छोराछोरीलाई, बाबा आमालाई, नातेदारलाई गर्न सक्नुहुन्न। त्यो आफैले मनमा सोच्नुहोस्, किन भन्दाखेरि तपाईँ र तपाईँको पति पत्नीमा हुने बिचको प्रेम भिन्दै खालको एउटा स्नेह भिन्दै हुन्छ है। तपाईँहरूको प्रेममा भिन्दै खालको आकारको के एउटा ऊर्जा आउँछ भने तपाईँले छोराछोरीलाई दिने प्रेम, बाबा आमालाई गर्ने प्रेम, दाजुभाइ दिदीबहिनीमा गर्ने प्रेम त्यहाँ मिल्दैन। यसले गर्दाखेरि यो चाहिँ स्टोर्गे प्रेम हो। Well, the word itself is not found in scripture, हुन त यो बाइबलमा हामी पाउँदैनौँ, तर पनि यो चाहिँ परमेश्वरले एकअर्कामा प्रेम गर, तिमीले के गर, लभ वान एनदर, किनकि त्यो महान प्रेम भन्दा। अनि अर्को कुरो के बनाउँछौँ, तिमीले आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर भन्ने कुरा नै हामी त्यहाँ पाउँछौँ होइन। यहाँनिर यहाँ अनुसार के हुन्छ, रुखो व्यवहार गर्दैन, आफ्नो भाइलाई के भन्छ, आफ्नो भलाइ खोज्दैन, मलाई मात्रै राम्रो गरोस् है, मलाई मात्रै उसले हेरिरहोस्, उसले मलाई मात्रै दिइरहोस्, त्यो हुँदैन। यसले गर्दाखेरि यदि परमेश्वरसँग पनि है त्यस्तो खालको भाइबन्दीपन थियो भने प्रभुले भिन्दै गर्थ्यो होला। ऊ चाहिँ अलिक ठिक ठिक छ, अलि राम्रो बनाएछु मैले सृष्टिमा राम्रो बनाएको छु, हेर्दा राम्रो छ, उसले अलग राख्दैन। प्रिय, प्रभुले हेर्ने सबैमा एउटा प्रभुको प्रेम अर्कै प्रेम छ, अलग्गै छ। त्यो प्रेम चाहिँ न त मानिसले गर्न सक्छ न कसैले गर्न सक्छ, परमेश्वर बाहेक अरू कसैले पनि गर्न सकेको छैन अहिलेसम्म। यसले गर्दाखेरि त्यो अगापे प्रेम, अमूल्य प्रेम, ताकि त्यो चाहिँ व्यवहारमा उत्पन्न गर्ने। अब यो जुन स्टोर्गे र इरोस प्रेम छ, जुन पारिवारिक बुढाबुढीको प्रेम र घरेलु एउटा घरे दाजुभाइ दिदीबहिनी आमा बाउलाई गर्ने प्रेम छ नि, त्यसमा धेरै अलग छ। ताकि तपाईँको श्रीमान श्रीमती मरोस्, तपाईँ मर्नु जानुहुन्न। तपाईँको श्रीमतीले श्रीमानले गल्ती गरोस्, उसको लागि तपाईँ जानु सक्नुहुन्न। तर परमेश्वरले चाहिँ हाम्रो पापको निम्ति के गर्नुभयो, सजाय भोग्नुभयो। उहाँले हाम्रो पापको निम्ति हामीलाई प्रेम गरेर के अरे रोमी 5:8 अनुसार हामी पापी छँदा छँदै पनि के गर्नुभयो, हाम्रो पापको निम्ति उहाँ मर्नुभयो भनिकन हामीले यहाँ पाउँछौँ। आउनुहोस् त, the book of Roman chapter 5 verse 8 है, ननिदाउनुहोस् है। यहाँ रोमी 5:8 पदले के भन्छ, तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदा हुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। यो चाहिँ अगापे प्रेम हो है। यो चाहिँ अगापे प्रेम हो। हामी अगापे प्रेममा पनि अरू पनि हेर्दै जान्छौँ, तर मैले यहाँनिर छ्यासमिस किन गराउँदैछु भन्दाखेरि ताकि यसलाई समयमा हामीले सबै समेट्न सकौँ भनिकन मैले यसलाई यसरी मिलाउन खोजेको छु। अनि यसले गर्दाखेरि हामीलाई परमेश्वरले भन्नुभएको छ, जुन गर्नुपर्ने परिवारमा प्रेम छ है, त्यो दाजुभाइमा प्रेम छ होइन। आज मानिलिउँ तपाईँ हामी दाजुभाइ दाजुभाइ दिदीबहिनी दिदीबहिनी प्रेम गर्दैन, केहीमा रिस उठ्यो भने भरे भोलि कपाल भुत्ला भुत होइन, झगडा परेर त्यो प्रेम पनि सिद्धिन्छ होइन र। सीमित भयो नि त, एउटा प्रेमको सीमित रह्यो। मरेर गएपछि 2 दिन रुन्छ, ए मेरो बाबा पनि बित्नुभयो है, स्याह सन्ताउन स्याह हुन्छ, अलि दिनदेखि आफ्नो बाटोमा हामी अगाडि बढ्दै जान्छौँ। त्यहाँदेखि किन त्यो सकियो त्यहीँनिर, त्यहाँदेखि उता पनि हामी गएर जतैभरि रुने कराउने गर्दैनौँ, किनकि त्यो सिद्धियो। त्यस्ता प्रेमहरू इरोस प्रेम, के अरे यो तपाईँको अहिले हामीले के अरे स्टोर्गे प्रेमहरू हामीसँग यहीँ नै सकिन्छ। अनि यहाँनिर हामीले एक दुईवटा पनि हेर्दाखेरि के भन्छ, स्योरली है, एउटा के भन्छ, surely there are many for के अरे surely they may forget है, yet I will not forget है भन्छ नि परमेश्वरले। हुन्छ, हुनसक्छ उनीहरूले मलाई बिर्से तापनि म तिनीहरूलाई बिर्सिने छुइनँ भनेर प्रभुले भन्नुहुन्छ है। अनि यसले गर्दाखेरि परमेश्वरले चाहिँ हामीलाई त्यो प्रेम गर्नुभएको छ, जुन चाहिँ प्रेम हामीले कहिले बिर्सेर पनि बिर्सिन सक्दैन। I think यो चाहिँ यशैयामा आइकन पाउँछ, बी काइन्ड एन्ड एफेक्ट। अब रोमीमा आइकन हामीले हेर्दाखेरि the Greek word त्यो फिलोस जुन चाहिँ स्टोर्गे छ, ट्रान्सलेटेड ब्रदरली लभ या त भाइ भाइको प्रेमहरू हामी हेर्छौँ।
त्यहाँनिर रोमी 12:10 पनि पढ्नेछु पहिला, ताकि हामीले यो स्वर्गीय प्रेमलाई पनि बुझ्न सकिन्छ है। नत्र भने हामीले प्रेम त प्रेम हो, तर बुझ्यौँ प्रेम प्रेम भनिन्छ, प्रभुको प्रेममा त कुरा गरिरहेको छ, तर हामीले यसरी सबैको प्रेमहरूलाई कसरी लिने त, कुन तरिकाको मैले प्रेम गर्दैछु? आज हामीले कसै प्रभुको जनहरू आएर अर्कै तरिकाको कुराहरू गर्दैछ भने उसँग परमेश्वरको प्रेम छैन, त्यो पनि हामीले हेर्नेछौँ। किनकि परमेश्वरले दिएको प्रेम र एकअर्कामा मण्डलीभित्रमा हामीले गरिने प्रेम जो परमेश्वरपट्टिको हुन्छ नि, त्यसमा कुनै प्रकारको दोष, कुनै प्रकारको घिनलाग्दो व्यवहारहरू, सोच विचारहरू आएको हुँदैन प्रिय। तर हामी पति पत्नीमा, दाजुभाइमा, श्रीमान श्रीमतीमा गर्ने प्रेम र मण्डलीमा गरिने प्रेम जो परमेश्वरले गर्नुभएको प्रेमलाई हामीले प्रकट गर्नुपर्छ, त्यो चाहिँ शुद्ध हुनुपर्छ भन्ने कुराहरू हामी पाउँछौँ है। यहाँनिर आउँछ, मैले कति भनेको थिएँ, रोमी 12:10 पदलाई होइन। यहाँनिर हामी के पाउँछौँ, भातृ प्रेमले एकअर्कालाई कोमलतापूर्वक माया गर, आदर गर्नमा एउटाले अर्कोलाई उछिन्न भन्नुहुन्छ। आज हामी जुन आदर गर्छौँ मण्डलीमा दाजुभाइलाई, आफूभन्दा जेठाहरूलाई, अङ्कल बडाहरूलाई है जयमसी गर्छौँ। बुढाबुढी छ भने जयमसी गरेर हामी आशिष पनि माग्छौँ, किनकि बुढाबुढीले दिएको आशिष चाहिँ हामीलाई एउटा लाभदायक हुन्छ भनेर हामी कति कुरो ठाउँ मान्छौँ नि होइन। कतिले चाहिँ टाउकै नझुकाउनुहोस्, तर बाउ आमाबाट हामीले चाहिँ जबसम्म मेरो बाउ आमा थियो, हामीले जहिले पनि बाउ आमालाई भेट्दाखेरि बाबा जयमसी गरेर हामी शिर दिन्थ्यौँ त्यो कि मेरो बाउले मलाई आशीर्वाद दियो कि उहाँको आशिषहरू हामीलाई पुगोस् भनिकन हामी त्यसरी एउटा अब हुनु चाहिँ संसारमा बाइबलमा कहीँ पनि छैन, हुन त कतिले नराम्रो सोच्ला, तर हामीले चाहिँ त्यसरी बाउ आमाको आदर गर्थ्यौँ र आमा बाउबाट जहिले पनि हामीले पाइने जुन आशिष थियौँ हामीले लिइरहन्थ्यौँ जहिले पनि एभ्री टाइम। बाउको स्याहारमा चाहे हामी कहीँ बाटोमा भेट्यो भने बाबाआमा देख्ने बित्तिकै जयमसी गरेर हामी त्यसरी बाबाआमालाई चाहिँ आफ्नो शिर ढुकाएर यसो निहुरिँदै बाबाआमाले हामीलाई हातमा टाउको, उहाँको हातहरू चाहिँ हाम्रो टाउकोमा राख्नु, यसले गर्दाखेरि त्यो आदर गर्नमा हामी के गर्नु पऱ्यो, एउटाले अर्कोलाई उछिन्छौँ होइन। त्यो चाहिँ हामी सबै हाम्रो परिवारमा चाहे इभन बुहारीहरूले पनि सबैले बाबा आमालाई चाहिँ त्यसरी गर्नुभयो है। मलाई एकदम खुसी लाग्छ, किनकि उहाँहरूले हाम्रो कुराहरूलाई सिके, देखे। हामीले कहिले पनि जाऊ गएर बाउलाई आशिष मागेर भन्नु हामीले भनेन, किनकि हामीले देखेको, हामीले गरेको कुराहरू सुनेर अनि देखेर उहाँहरूले त्यो गर्न थाल्यो। अनि किन मलाई सोधे एक दिन त है मलाई, किन बाबा आमाको टाउको ढोक्नु ढाक्नुपर्छ भन्दा त्यो त it's up to you, किनकि मेरो बाउलाई म मान्छु, मेरो आमालाई मान्छु, परमेश्वरले मेरो बाबुआमाद्वारा हामीले दिनुभएको हो, उहाँहरूबाट हामीले परमेश्वरको आज्ञाहरू शिक्षाहरू पालन गर्न सक्यौँ, पायौँ। अनि प्रभुमा हामी आदरको बनिनुपर्छ अनि बाबुआमाको आशिष हामीले लिइराख्नुपर्छ। आफूभन्दा ठुलोको भजन सङ्ग्रहमा गयो भने के भन्छ है, आफूभन्दा ठुलोको के गर आशिषहरू ल्याऊ होइन। अनि यसले त्यो कुरा म त्यता नजाउँ। अनि यहाँनिर के गर भनेको छ, एकले अर्कालाई आदर गर्नमा उछिन, ताकि त्यो चाहिँ के हो, कोमलतापूर्वकको प्रेममा जाओस्। आज हामीसँग मण्डलीमा त्यो कोमलता प्रेम छ कि छैन होइन, त्यसमा हामी क्वेसनतिर नजाउँ अहिले, किनकि यो चाहिँ मैले एउटा फिलोसफर, के अरे भाइले भाइलाई गर्ने प्रेम, दाजुभाइले के अरे बहिनीलाई गर्ने प्रेम होइन, परिवारमा गर्ने प्रेम, be kindly affectionate to one another भन्छ नि, एकले अर्काले के गर प्रेममा कोमलता, भातृ प्रेमले के गर कोमलता बन्दै एकले अर्काले के गर आदर गर्नमा उछिन्न भनेको छ। त्यो आदर गर्नमा हामी प्रभुमा उछिनेको छ कि छैनौँ। अनि पहिलो यूहन्ना 3:1 नै भनेको छ हामीले यहाँनिर, behold what the manners of love the Father has bestowed on us that we should be called children of God है। आउँछ जसरी पिताले है हामीलाई प्रेम गरेर हामी त्यो सो गर्नुभएको छ, देखाउनु भएको छ, त्यो चाहिँ हामीलाई परमेश्वरको पुत्र कहलाएको छ। त्यो उहाँले गर्दाखेरि पहिलो यूहन्ना 3 अध्यायको म एक पत्तै पढ्नेछु है। यहाँ भन्छ, हेर त पिताले हामीलाई कस्तो किसिमको प्रेम प्रदान गर्नुभएको छ, हामी परमेश्वरको सन्तान कहलिँदा छौँ, यसकारण संसारले हामीलाई चिन्दैन, किनभने यसले उहाँलाई चिनेनन्। किनकि जब परमेश्वरले के अरे भाइले भाइलाई या त एकले अर्कोलाई प्रेम गर्दैन, उसले परमेश्वरलाई चिनेको हुँदैन भनिकन हामी यहाँ पाउँछौँ नि 3 अध्यायमा होइन। अनि यसले गर्दाखेरि जब हामीले परमेश्वरलाई प्रेम गर्छौँ भने त हामीले एकअर्कालाई नै प्रेम गरेको हुन्छ। अनि प्रेम चाहिँ त्यो प्रकारको प्रेमहरू हामी देख्छौँ। तर यो चाहिँ भाइ भाइको प्रेमलाई यशैयामा गयो भने यहाँनिर हामी पाउँछौँ कि can a woman forget her children, हामीले गीत पनि गाउँथ्यौँ नि होइन, तपाईँहरूले थाहा छैन होला, तर पनि हामीले चाहिँ मण्डलीमा गीत गाउँछौँ है। के कुनै आमाले आफ्नो दुध चुस्ने बालकलाई बिर्सन सक्ला र हो भने है, त्यो गीत त हामीले कहाँबाट लिएको भन्ने खालको सोच्छौँ भने यहाँ आउनुहोस् त, यशैयाको पुस्तक 49 मा है वचनमा लेखेको छ। 49 त्यो चाहिँ 49:15 पदमा पढ्नेछु। यहाँनिर भन्नुभएको छ है, के कुनै स्त्रीले आफ्नो दुध चुस्ने बालकलाई बिर्सन सक्छ र आफ्नो गर्भको छोरामाथि नटिठ्याउला? यिनीहरूले त बिर्सन सक्छन्, तर म चाहिँ तँलाई बिर्सिने छैन भन्नुहुन्छ परमेश्वरले। होला कति दिदी, कति आमा बाउले है छोराछोरीहरू कहाँले फ्याँकिरहेका हुन्छन्, कता यो गरिरहेका छन्। अब यता मत्ती 7 अध्यायको 8 पद के भन्छ, 8-9 है, 9 पदमा चाहिँ हेर्नुहोस् त, आफ्नो बाउआमाले मेरो छोरालाई के दिनुपर्ने हो सो जान्दछु, उनीहरूले जान्दछ भने म त तिमीलाई कति बढ्ता गरेर दिन सक्छु। त्यो चाहिँ परमेश्वरको प्रेम, अगापे प्रेमले हामीलाई बाँधेको कारणले गर्दाखेरि परमेश्वरमा हामी जब आउँछौँ, यो स्टोर्गे प्रेम चाहिँ भाइ भाइमा गरिने प्रेम यशैया के अरे उसमा पनि हामी पाएका छौँ भन्दाखेरि हामीले चाहिँ यो प्रेमलाई हामीले लिन सक्छौँ, होइन? स्टोर्गे प्रेमहरू हामीले हेर्दै जाँदाखेरि अब इभन हामीले यहाँनिर के अरे यो त्यो सम्बन्धको विषयमा हामीले हेर्दै जाने भने एउटै मात्रै विवाह सम्बन्ध अनि यो के अरे मेलमिलाप या त प्रेमको विषयमा हेर्यो भने हामीलाई 3-4 दिन लाग्छ। मसँग अझै 61वटा भर्सहरू मात्रै छ त्यसको विषयमा हामीले हेर्न खोज्यौँ भने चाहिँ, तर म त्यता धेरै जान्न, ताकि हामीले सरम समय लिएर अझ अलिकति हामीले बुझ्न छौँ भनेर यहाँ हेर्नेछौँ, होइन? अनि यसले गर्दाखेरि the love of God for us is even deeper than the love of woman for her young children है। ताकि यहाँनिर हामीले हेर्दाखेरि जुन किसिमले यो स्त्रीले आफ्नो छोरा नानीलाई जो प्रेम गरेका छन्, जुन बुबाले यहाँ मत्ती 7 अध्यायको 9 पद अनुसार यहाँ आफ्नो छोरालाई जुन खाना दिनु जान्दछ भने त्यो प्रेमभन्दा त परमेश्वरले हामीलाई कति गहिरो प्रेम गर्नुभएको छ, होइन? रोमी 5:8 अनुसार चाहिँ उहाँ हामी पापी छँदैछँदै पनि हाम्रो निम्ति मर्नुभयो। तपाईँ हामी कसै अज्ञानको लागि जेलमा गएर यो मान्छेले चाहिँ गल्ती गरेको रहेछ, यसलाई क्षमा दिनुहोस्, आइन्दा यसले क्षमा नगरोस्, अब म यसको लागि मर्छु भनेर हामी सक्छौँ? त्यो सक्दैनौँ। अनि त्यो चाहिँ एउटा प्रेम प्रभुले संसारभरिको लागि गरेको प्रेमलाई चाहिँ हामी के भन्छौँ, त्यो एउटा अगापे प्रेममा हामी आउँछौँ। तर अब थर्डमा आउँछौँ, त्यो चाहिँ एउटा फिलिया भन्छ। त्यो फिलिया प्रेम चाहिँ साथीसँगै गर्ने प्रेम। अब यहाँनिर पनि के छ, तपाईँले आफ्नो साथीलाई गर्ने प्रेम आफ्नो दाजुभाइलाई, आफ्नो बाउआमालाई, आफ्नो दिदीबहिनीलाई गर्नुहुन्न। दिदीबहिनीलाई गर्ने प्रेम, दाजुभाइ दिदीबहिनीमा हुने प्रेम, परिवारमा हुने प्रेम अनि श्रीमान श्रीमती हुने प्रेम फेरि आफ्नो साथीसँगैलाई गर्नु सक्दैन। यदि त्यो मरदले चाहिँ आफ्नो के अरे स्वास्नीसँग गर्ने प्रेम चाहिँ अरूसँग गएर गर्न थाल्यो भने त्यहाँदेखि डिभोर्स भयो, त्यो खालको प्रेम हुँदैन। अनि साथीसँग हुनु चाहिँ यहाँ पनि भन्छ philia Greek word used to describe deep meaningful friendship. This goes much deeper than the simply acquaintance. Philia love blind to peoples and together hold. अब साथी साथी, किनकि यहाँ हितोपदेशमा हामी पाउँछौँ नि, होइन, आफ्नो साथी के अरे भाइ भाइको प्रेममा, होइन, के अरे भाइ चाहिँ के को लागि हुन्छ, एउटा सहयोगको लागि हुन्छ भने साथी चाहिँ उसको प्रेममा हामी आउँछौँ नि, होइन, भाइको प्रेम चाहिँ असल छ भनिकन म त्यहाँ अहिले वचन हेर्ने चाहिँ त्यहाँ हामी हितोपदेशमा पाउँछौँ, त्यो पनि हेर्दाखेरि हुन्छ। तर यहाँनिर मैले पहिला अर्को प्रेमको यो के अरे कुरामा लिँदै गर्दाखेरि चाहिँ हामीले यो साथी साथीको प्रेम इक्जाम्पल मैले दिनु खोजेको चाहिँ इभन के अरे दाउद र जोनाथानलाई पनि हेर्न सक्छौँ, उनीहरूले एकअर्कामा गरेको प्रेम त्यो पनि तपाईँहरूले याद गर्नुहोस् है, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। अनि यसले गर्दाखेरि यो पुस्तकलाई हामीले हेर्दाखेरि हे तिमीहरू के गर, भातृ प्रेममा गहिरी हुँदै जाऊ हामीले पाउँछौँ नि। पहिलो पत्रुसमा आउनुहोस् त, यो चाहिँ साथीभाइको प्रेममा है, पहिलो पत्रुस 1 अध्यायको 22 पदमा यहाँनिर यस्तो लेखेको छ। बाइबलको वचनले हामीले कस्तो दिनुहुन्छ, भाइहरूलाई निष्कपट प्रेम गर्नका लागि आत्मद्वारा सत्यता पालन गरेर तिमीहरूले आफ्नो मनहरूलाई शुद्ध पारेको छौ, यसकारण एक अर्कालाई चोखो हृदयले गहिरो प्रेम गर भन्छ। कस्तो चोखो हुनु पर्यो त्यो प्रेम, मतलबी हुनु भएन, त्यसले मलाई दिन्छ प्रेम गरे जस्तो गरौँ न खालको होइन। हामी चाहिँ कसको सन्तान हौँ, परमेश्वरको सन्तान हो। यसले गर्दाखेरि आज हामी गलाती 5:22 त्यो फल, आत्मिक फललाई किन धारण गर्नुपर्छ भन्ने कुराहरू हेरिरहेको छौँ, त्यो मनमा राख्नु होला है। अनि यो मनमा राख्दाखेरि किनकि हामी एज अ क्रिस्चियन यो परमेश्वरको छोराछोरी हुँदै गर्दाखेरि तपाईँ हामीमा हुनुपर्ने प्रेम चाहिँ कस्तो रहेछ त, चोखो है, हृदयमा एकदम असल प्रेम, एकले अर्कालाई सधैँ। यसकारण के गर्नुपर्ने रहेछ, हामीले पालन एउटा सत्यता, आत्मद्वारा सत्यतामा रहेर पालन गरेर हामीले यो प्रेममा गइरहनुपर्छ। अनि यो प्रेमलाई चाहिँ के भन्छ, फिलिया प्रेम, एकअर्कामा साथीभाइसँग गर्ने प्रेम, भाइ भाइमा गर्ने प्रेम, मतलब एउटा मण्डलीमा दाजुभाइसँग गर्ने पनि। किनकि पहिलो सामुएलमा हामी गयौँ भने त्यहाँ पाउँछौँ कि now when he was like the David है, जब डेभिड चाहिँ उसले आफ्नो के अरे साउलसँग बोलिसक्छ, त्यहाँनिर उसले त्यो कुराहरू जोनाथानहरूसँग भएको कुराहरू हामी त्यहाँ पाउँछौँ है। उसले बातचित गर्दै जाँदाखेरि Jonathan and David share their hearts with one another चाहिँ उनीहरूको हृदय, कोही बेला हाम्रो आमाले भन्नुहुन्थ्यो मेरो दिदीलाई साथीसँग जाँदाखेरि तँ के साह्रो कुदेको अन्ध्र, बाबाले सरी अन्ध्र गाँसेको साथी भन्थ्यो क्या, अन्ध्रै टुटेको है, खुसु खुसु भन्छ गफ गरिहाल्ने होइन, एकअर्कामा कुराकानी गरिहाल्ने, काना खुसीहरू भइहाल्ने, त्यस्तो साथीहरू हुन्छ नि त है, खुसुर फुसुर है।
अनि त्यो खालको साथी। तर हामी चाहिँ बाइबलीय साथी हुनुपर्छ। त्यो बाइबलीय साथीमा कसैको है विरोध, कसैको कुरा लिएर कुरा बोकुवा साथी चाहिँ हुनु हुँदैन है। तर हामी चाहिँ एउटा असल मित्र बनिँदै गयौँ भने परमेश्वरमा असल बनिँदै जान्छ। किन 23 भन्छ, किनकि नाश हुने होइन तर नाश नहुने बिउबाट परमेश्वरको जिउँदो र सधैँभरि रहने वचनद्वारा तिमीहरूले नयाँ जन्म पाएका छौ भनेको छ। अनि यसले गर्दाखेरि त्यो नयाँ जन्म पाएको जस्तो हामी त्यो प्रेममा के कस्तो अरे निष्कपट प्रेममा हामी लागिरहनुपर्छ। भाइहरू, निष्कपट प्रेम गर्नका लागि के गर, आत्माद्वारा सत्यता पालन गरेर भन्छ। यहाँनिर त्यतिकै तिमीहरू प्रेम गर भनेको छैन, आत्माद्वारा सत्यतालाई पालन गरेर, त्यो चाहिँ परमेश्वरको वचनमा रहेर, त्यो दरियामा रहेर, विदिन that context हामी त्यो रहेर हामीले परमेश्वरमा के गर्नु पर्यो, उहाँमा नयाँ जन्म पाए अनुसार त्यो वचनद्वारा हामी निष्कलङ्क असल प्रेम हुनु पर्यो। तर यहाँनिर हामी कति देख्छौँ कुरामा कुरा, कुरामा कुरा आउँछौँ, हामी होसियार रहनुपर्छ होइन। यसले गर्दाखेरि अब म चट्टै अगापे प्रेममा गइहाल्छु, ताकि त्यसले गर्दाखेरि हामीलाई समय पनि बचाउन धेरै सहयोग पुऱ्याउँदछ। अनि यसले गर्दाखेरि लभ के अरे, love does not know wrong भनिकन अघि हामीले पढेको थियौँ नि होइन। अन्त के अरे रोमी 13:10 पदमा होला होइन, त्यहाँ पनि पढौँ। रोमी 10 पनि हामीले पढेको थियौँ, रोमी 12 हामीले 10लाई पढेको थियौँ नि, 13 पनि जस्तो लागेको थियो मलाई। हेरौँ, मलाई त्यो प्रेमले आफ्नो छिमेकीको कुनै खराबी गर्दैन, यसकारण प्रेम गर्न नै व्यवस्था पुरा गर्नु हो भन्छ। हेर्नुहोस् त, परमेश्वरले त त्यो पो देखाएको छ त। आज प्रेम गर्दाखेरि आज हामी आज पति पत्नीमा हुने प्रेम चाहिँ आज गर्लफ्रेन्ड बोयफ्रेन्डमा डुबाइरहेको छौँ भने चाहिँ त्यस्तो प्रेमलाई चाहिँ व्यभिचार भने चाहिँ यहाँनिर मैले त्यो पनि लेखेको छु, रङ लभहरू है, कति गल्ती प्रेमहरू पनि छ। अनि यहाँनिर मैले वचनहरू धेरै हामीले यसको विषयमा लङ छ, मैले भने त मैले यो कुराहरूलाई गर्नु थियो भने फाल्टो आज मसँग 61वटा वचनहरू हामीले हेर्न सक्छौँ आज यो प्रेमको विषयमा मात्रै। तिनवटा प्रेम, विवाहको प्रेममा, एउटा मित्रताको प्रेममा, अनि यसरी के अरे एकअर्काको असल सम्बन्धको विषयमा पनि जाने भने। अनि यहाँनिर हामी के पाउँछौँ भने यूहन्ना 14 आइकन हेर्नुहोस् त, यूहन्ना 14:15 के भन्नुभएको छ है। मैले यता पहिलो कोरिन्थी सकेको छुइनँ है, त्यसमै अपडेट रहेर म गइरहेको छु। इन the John sorry यूहन्ना 14 अध्याय 15 पद त्यहाँ छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर भन्छ। अब even if we love each others, यदि हामी तपाईँ हामी पनि असल प्रेममा गएको छ, 15:12 पनि म पढिहाल्छु ताकि यससँग टेली गराउनलाई। यहाँनिर भन्नुभएको छ, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु त्यसरी नै तिमीहरूले एक अर्कालाई प्रेम गर, यो मेरो आज्ञा हो भन्छ। अब परमेश्वरले किन त्यो भन्नुभयो भनेदेखि he demonstrate us his love. उहाँले चाहिँ अब यो अगापे प्रेम चाहिँ के हो त, उहाँले हामीलाई गरेर देखाउनु भएको कारणले गर्दाखेरि यो प्रेम हामीले पाएका छौँ होइन। किनकि पहिलो यूहन्ना 4 अध्यायमा गयो भने के भन्छ, he does not know the love know the God. जसले चाहिँ प्रेमलाई यता परमेश्वरलाई चिनेको छैन, प्रेम गर्दैन, उसले परमेश्वरलाई चिनेको छैन। किन? For the God is love भनिकन अघि मैले भने नि, आउनुहोस् त त्यो पनि वचन पढेर अनि हामी यतापट्टि आउँदा हुन्छ। पहिलो यूहन्ना 4 अध्यायको 8 पदमा है, हामीले 4 अध्याय पुरै पढ्यौँ भने त्यहाँनिर पनि प्रेमको विषयमा हामी असल असल कुराहरू पाउँछौँ। तर त्यो प्रेम चिठी लेख्न थाल्यो भने त्यो चिठी लेख्ने प्रेमले चाहिँ फेरि डुबाउँछ। यहाँनिर भन्नुभएको छ 4 अध्यायको 8 पदमा है, यहाँ लेख्नुहुन्छ, जसले प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिन्दैन, किनकि परमेश्वर प्रेम हुनुहुन्छ। अब यसले गर्दाखेरि पहिलो आज्ञा यहाँनिर के भन्नुभएको छ, आफूले आफूलाई जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु त्यसरी नै तिमीहरूले एकअर्कालाई प्रेम गर, यो मेरो आज्ञा हो। अनि यसले गर्दाखेरि अब यहाँ के भन्नुभयो 14 आएर, के अरे 14:15 पदमा अघि मैले पढेको थिएँ होइन, यहाँनिर तिमीले के अरे तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर भन्छ। हेर्नुहोस् त, until and unless you follow my law, मेरो कमान्डमेन्ट तिमीले मान्दैनौ, तिमीले मलाई प्रेमै गरेको छैन भनेर हामी भन्छौँ। यदि तपाईँ हामीले बाबा आमालाई असल प्रेम गरेको छ भने बाबा आमाले भनेको कुराहरूलाई मानेर बाबा आमाहरूले दिएको शिक्षालाई पालन गरेर हामी काममा अगाडि बढ्दैछ अनि बाबा आमा पनि खुसी हुन्छ, मेरो छोराछोरीले मेरो कुरा भनेको मान्यो है। यदि ए त्यो बुढो कति कराएको, यहाँ आमा कति कराएको होइन, कति दाजुभाइ दिदीमा सुनेको छु, हाम्रा के अरे सरी हाम्रा भने चाहिँ उहाँले के अरे नानी आफ्नो आफ्नो छोराछोरीलाई त्यति दया गरेर पाल्दै लाँदा पनि त्यो आमा बाउलाई ए सुड्डी हेर्न है, ए यो बुढो के साह्रो कराएको भनेपछि त मलाई दुःख लाग्यो, मैले भने ऊ त तिम्रो बाबा हो त हौ भने, बाउ हो नि बुढो भन्दा के हुन्छ त, आफ्नो बाउ हुन्छ, आफ्नो बाउ हो त्यसैले त आदर गर न, आफ्नो बाउ हो र त तिमीले मान न, तिमीले सुड्डो बुढो सुड्डी भनेर त्यो प्रेम त झल्केन नि। ए होला तिमी आफ्नो ठाउँमा तिम्रो जे होला, अब तिमी साथीभाइसँग हिँड्दै गरेको होला, त्यो बाहिरको शब्दभित्र नलिएर आऊ, ताकि तिम्रो बाबुआमालाई आदर गर्दाखेरि मान्छेको छेउमा, अब तिमीले मेरो छेउमा भन्यौ, अरूको छेउमा तिमीले सुड्डो सुड्डी भन्दा कस्तो देख्ला, कस्तो सुहाउला भन्दाखेरि चुपो लाग्यो क्या। अनि यसले गर्दाखेरि हामीले जुन गर्नुपर्ने है, बाहिर भातृप्रेम पनि गर्नु जान्दैन भने परमेश्वरको प्रेमलाई झन् बुझ्नै सक्दैन, परमेश्वरलाई देखेकै हुँदैन। यदि डराउँछौँ, लजाउँछौँ, हामीले प्रेम गर्न हामी लजाउँछौँ भने चाहिँ या त डराउँछौँ भने हामीले परमेश्वरलाई बुझेको पनि हुँदैन। भने यसले गर्दाखेरि यहाँ भन्छ commandment I give it to you भनिकन जुन चाहिँ हामीले यो 13 अध्यायको 14, 34 र 35 अघि नै पढे जस्तो लाग्छ, मलाई फेरि पनि पढ्न मन लाग्यो। यहाँ भन्नुभएको छ यूहन्ना 13 अध्यायको 34 र 35 पद पढ्दैछ है, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु, तिमीहरूले एकअर्कालाई प्रेम गर, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु उसरी नै तिमीहरूले पनि एकअर्कालाई प्रेम गर। जसरी भनेपछि अघि हामीले रोमी 5:8 पढ्यो नि, हामी पापी छँदा छँदै पनि के गर्नुभयो, उहाँ क्रुसमा टाँगिनु भयो। कसको लागि? हाम्रो पापको निम्ति। त्यसरी नै हामी एकअर्कामा प्रेम गर्नुपर्छ। जसरी मैले प्रेम गरेँ, तिमीले आफ्नो श्रीमतीलाई पनि त्यसरी नै प्रेम गर भनिकन हामी त्यहाँ पाउँछौँ है। यसले गर्दाखेरि पहिले यूहन्ना 4 पनि आउनुहोस् त। अघि हामीले यहाँ 4 कति पढेको थियौँ, 8 पदमा पढेको थियौँ भने अब यहाँनिर 7 माथि के भन्नुभएको छ त, प्रियहरू हामी एकअर्कालाई प्रेम गरौँ, किनकि प्रेम परमेश्वरबाटको हो, अनि प्रेम गर्ने हरेक जन के भन्छ परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्दछ। आज हेर्नुहोस् त, जसले असल प्रेम गर्नु जान्दछ, जो फल फलाउनु जान्दछ, त्यो फलमा जब प्रेम आउँदैछ, प्रेमले चाहिँ के हुन्छ, यी 9वटा बुँदाहरू है, हामीसँग आत्मिक वृद्धिहरू, त्यो आत्मिक फलहरू फल्दै जान्छ। नत्र त तपाईँ हामी झडङ्ग रिसाउने, अहङ्कार देखाउने, डाहा गर्ने, एउटा गल्तीलाई छुपाउनलाई हरेक थोक गरेर न्यु खोजेर अगाडि बढ्ने, त्यस्ता चाहिँ प्रेम हुँदैन। त्यसले चाहिँ आफ्नो मपाई मात्रै गरिरहेको हुन्छ, सेल्फिसनेस मात्रै बढाइरहेको हुन्छ होइन। अनि यसले गर्दाखेरि त्यो अगापे प्रेम छ, त्यो चाहिँ परमेश्वरले मात्रै गर्नुभयो प्रिय, हामीलाई कसैले पनि गर्नु भएन। किन? उहाँले हाम्रो पापको निम्ति है त्यो रगत बगाउन सजिलो थिएन। आज त्यो अगापे प्रेम हो, हामी कसैले पनि गर्नु सक्दैनौँ है। कति कुराहरू छ रङली गर्ने है, कन्ड्यामनेसन, एकले अर्कोलाई दबाब दिने है। अब त्यो के अरे खराब प्रेमहरू चाहिँ कस्तो हुन्छ त भन्दाखेरि रिस राख हुन्छ। अघि हामीले अब फेरि म फर्केर कोरिन्थीमै आउँछु है, अलिकति समय हुँदाहुँदै म पहिलो कोरिन्थीमा फेरि फर्केर आएँ, माफ गर्नु होला, मैले अघि नै शङ्का त लागेको थियो, हामीलाई टाइमले अलिकति चेप्छ कि भनेर 13 पदमा म आएँ है। 5 पदमा के भन्छ तल आइकन हेर्नुहोस् त, रुखो व्यवहार गर्दैन। अब जबकि असल प्रेममा रुखो व्यवहार हुँदैन, तर के हुन्छ अरे खराब गलत प्रेममा चाहिँ व्यवहारहरू खराब हुन्छन्, आफ्नो भलाइ मात्रै खोज्दै हुन्छ। कस्तो छ बाहिर बोल्ने असल, उसले बोल के अरे बोली त असल भनी टोपाल्छ नि, तर रिसायो भने सक्यो उसको है। तिमी र म है, त्यहाँदेखि तै चिनी चियापत्ती, त्यहाँदेखि है सुर्ती सबै निकाल्छ उसले होइन। यसले गर्दाखेरि हामी विश्वासीमा त्यो सबै फ्याँक्नुपर्छ, किनकि हामीलाई चाहिँ के गरेछ, परमेश्वरको रगतले धोएर शुद्ध अनि पवित्र उहाँको सन्तान बनाएको छ प्रिय। त्यो कुराहरू हामीले कहिले पनि बिर्सिँदैन। We are the children of God है, हामी चाहिँ परमेश्वरको छोराछोरी हौँ। अनि यसले गर्दाखेरि मसँग प्रेम छ कि छैन, मैले कसैलाई प्रेम गर्दैछु भने मैले के उसलाई मैले असल प्रेम गर्न जान्न कि हामीले? त्यही भएर सधैँभरि के हो त, हामी धन्य के अरे पश्चातापी हुनुपर्छ भन्छ नि। कति विशेष त मैले प्रभु पाइसकेँ, किन अब पश्चाताप गर्ने, मेरो पाप धोइसक्यो भन्छ। होइन प्रिय, हामी हरेक कुराहरूमा बोल्दा उठ्दा बस्दा हिँड्दा डुल्दा प्रभुको दृष्टिमा हामी कति गल्ती गरी पठाउँछौँ। त्यसैले त हामीले हरेक बेलुका प्रभु मलाई क्षमा गर्नुहोस्, अब मैले दिनभरि गरेको भुल अपराधहरू, मैले नजानिकन कसैको हृदय दुखाएको छ भने, मैले नजानिकन कसैको मनलाई बिजाएको छ भने, मैले हेर्दाखेरि कसैको हृदय दुखेको छ भने, मैले गरेको हरेक कुराहरू गल्तीलाई तपाईँले क्षमा गर्नुहोस् भनिकन हामीले प्रभुमा अगाडि बढ्नुपर्छ। अनि यसले गर्दाखेरि यहाँ भन्नुभएको छ, अनि असल प्रेममा चाहिँ झडङ्ग रिसाउँदैन, तर जब रङ हुन्छ नि, प्राइडनेस, घमण्ड आउँछ। 4 पदमा हेर्नुहोस् त के भन्छ यहाँनिर, अघि हामीले 4 के पढेको थियौँ, रुखो व्यवहार सहन्छ र दयालु हुन्छ होइन, प्रेमले डाहा गर्दैन भन्छ नि। तर त्यो के भन्छ, गलत प्रेमले चाहिँ डाहा गर्नेहरू है, नराम्रो गर्नेहरू हुन्छ होइन। अनि पहिलो कोरिन्थी हामीले तल आउँदाखेरि इन्भियस भन्छ, अघि हामीले त्यो रिस है, अर्काको डाहा गर्ने भयो, अर्काको एउटा सेल्फिसनेसहरू भयो, त्योहरू हुँदै जान्छ। अनि मान्छेहरूको बिचमा के हुन्छ, अपवित्र प्रेमहरू पनि त्यहाँ उत्पादन हुन्छ है। यहाँनिर मलाई यो 5 अध्यायको पहिलो कोरिन्थी 5 अध्यायमा पढ्न मन लाग्यो, अपवित्र प्रेमहरूको विषयमा 5 अध्यायको 1 देखि हामी 13 पदसम्म पढ्दै गयो भने चाहिँ लामो हुन्छ, तर हामी बिचमा हेर्नेछौँ यहाँनिर। अनि यहाँनिर अनि तिमीहरू घमण्डले फुलिएका छौ, यस्तो काम गर्ने तिमीहरूका बीचबाट निकालियोस् भनेर बरु तिमीहरूले विलाप गर्नु पर्थ्यो भन्छ, होइन, प्रार्थना गर्नु पर्थ्यो। घिनलाग्दो कुराहरू छ भने, नराम्रो प्रेमहरू आएको छ भने, एकले अर्कालाई गर्ने व्यवहार छैन भने, होइन, आज हामीले धेरै कुराहरू छौँ यहाँनिर। रोमी 13:8 पदले हामीले यही कुराहरू सिकाइरहेको छ। The book of Roman chapter 13 है, रोमीको अघि हामीले पढे जस्तो लाग्छ है। रोमी 13:8 पदले के भन्नुभएको छ यहाँनिर, तल माथि गएर अघि 10 पद पढेको थियौँ। एक अर्कालाई प्रेम गर्नु बाहेक कुनै पनि कुराहरूमा कसैले ऋण नलियोस्, ऋणी नहोस्, किनकि जसले अर्कोलाई प्रेम गर्दछ उसैले व्यवहार पुरा गरेको हुन्छ। हेर्नुहोस् त कस्तो मिठो छ। हामीले यो पहिलो कोरिन्थी 6:9-10 जाँदाखेरि त्यहाँ पाउँछौँ नि, होइन, त्यसमा चाहिँ गल्ती कुराहरू छ। तर जब हामी एकअर्कालाई प्रेम गर्छौँ भने त्यो बाहेक बरु अर्को ऋणहरू नल्याऊ भन्छ। एकअर्कालाई प्रेम गर्नु बाहेक कुनै पनि कुराहरूमा कसैको ऋणी नहोस्। ए तिमीले मलाई यस्तो पो भनेको थियो त पक भनेर चाहिँ एउटा ऋण उसले के गर्छ, पर्खिरहेको हुन्छ नि है। त्यस्तोमा हामी नबसौँ। कसैले पर्खिरहेको, कसैले चाहिँ बदला लिनलाई त्यो ऋणको भावनामा बसेर नरहेको होस्। तर के होस् अरे, किनकि जसले अर्कोलाई प्रेम गर्दछ उसले व्यवस्था पुरा गर्दछ, चाहिँ परमेश्वरको आज्ञालाई पालन गर्दछ, परमेश्वरको मार्गलाई उसले हेर्दछ। अनि यसले गर्दाखेरि हामीले यो कुराहरू greater love has no one other than यो के अरे यो कुराहरूभन्दा महान प्रेम कसैमा पनि छैन भनिकन अघि हामीले यो 15 अध्यायको 13 पदमा पढेको थियौँ नि, होइन, यूहन्ना 15 अध्यायको 13 पदमा है। अनि यसले गर्दाखेरि यो महान प्रेममा हामीसँग यदि के अरे परमेश्वरमा ढाल्यौँ भने त्योभन्दा ठुलो केही पनि छैन, महान प्रेमभन्दा अरू कुरो केही पनि छैन, ठुलो आज्ञा चाहिँ केही पनि छैन भनिकन हामीले 15:13 पदलाई अघि पढिसकेका छौँ है। अनि घरिघरि हामीले हेर्नुभन्दा पनि आफ्नो साथीका निम्ति आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन भनिकन, किनकि हामीले अघि 11, 10, 11 पदमा पढेका छौँ त है। प्रेम गर एकअर्कालाई है, सहने गर है। अनि यो प्रेमले चाहिँ हामीलाई दिँदै गर्दाखेरि अब अर्कोलाई प्रेम गर्दै जाँदाखेरि हामीले यूहन्ना 13:34 नि आएको हेर्नुहोस् त, के अरे 34, 35 अघि पढेको छु नि, होइन, एकले अर्कोलाई प्रेम गर, सहने शक्ति तिमीहरूसँग हुन्छ। रोमी 13:8 भनिसकेको छ, पहिलो पत्रुस के किप लभिङ वान एनदर भन्छ पहिलो पत्रुस के अरे तपाईँको 4 अध्यायको 8 पदमा। अनि यसले गर्दाखेरि हामीले प्रेममा डुब्दै जाँदाखेरि, हामीले प्रेममा परमेश्वरलाई प्रशंसा के प्रसन्न पार्दै जाँदाखेरि, हामीले अस्ति पनि हेरेको थियौँ प्रभुलाई मैले कसरी खुसी पार्न सक्छु र भन्ने कुराहरूमा, होइन। यहाँनिर पहिलो पत्रुस 4 अध्यायको 8 पदलाई मैले पढ्न मन लाग्यो। यहाँनिर भन्नुहुन्छ, अनि सबै कुराहरूभन्दा बढी आपसमा गहिरो प्रेम राख, किनकि प्रेमले चाहिँ अनेकौँ पापहरू ढाक्दछ भन्छ है। अब यो भन्दाखेरि हामी होसियार रहनुपर्छ, कल गरेर बहिनी भाइ दाजु दिदी कति राम्रो हुनुहुन्छ, म त तपाईँलाई परमेश्वरले गरेको जस्तो प्रेम गर्छु नि, तपाईँलाई मैले क्रिस्टले प्रेम गरे जस्तो गर्दै नाटक गर्न थाल्यो भने चाहिँ त्यो प्रेमले चाहिँ खुसी हुँदैन। त्यो चाहिँ संसारिक दुष्टता व्यभिचारको प्रेमहरू उत्पादन हुन्छ। त्यो मैले अघि भने नि, the love that we show, we do, हामीले गर्ने प्रेम, हामीले देखाउने प्रेम चाहिँ बाहिर मुखले भनेर कसैलाई गर्नु चाहिँ अपमान हो। हामीले चाहिँ केबाट देखाउनुपर्छ? हाम्रो क्यारेक्टर, व्यवहारबाट। मैले कसरी उसँग व्यवहार गर्दैछु, मैले कसरी उसँग मैले कामहरू गर्दैछु, उसलाई मैले के बोल्दैछु, त्यो कुरा चाहिँ हाम्रो व्यवहारबाट देखाइने प्रेमलाई चाहिँ यो के अरे अगापे प्रेम, जुन चाहिँ प्रभुले पनि व्यवहारबाट गर्नुभयो, हाम्रो निम्ति मरेर देखाउनु भयो, हामीलाई उहाँले प्रष्ट गरेर देखाउनु भयो, त्यो प्रेम चाहिँ हामीले देखाउनुपर्छ है। बहिनी कस्तो छ, भाइ कस्तो हुनुहुन्छ, तपाईँलाई म यति माया गर्छु नि, त्यो अगाडि माथि के मुखभरि घिउ लाएर बोलेको जस्तो प्रेमले कहिले पनि हुँदैन प्रिय, चिप्लिन्छ कुनै दिन है। यसले गर्दाखेरि हाम्रो व्यवहारलाई उतार्नुपर्छ। लभ कभर्स अल अफेन्स। यदि तपाईँमा मैले केही गल्ती गर्दैछु र तपाईँले मलाई असल प्रेम गर्नुभएको छ भने मेरो पापहरूलाई तपाईँले क्षमा गर्नुहुन्छ भनेर यहाँ आउँछ त the book of Proverbs, Hitopadesha 10 अध्यायको 12 पदमा है, त्यहाँनिर पाउँछौँ नि होइन। 10 अध्यायको 12 पदले के भन्नुहुन्छ यहाँनिर? घृणाले, सरी, 10 अध्यायको 12 पद, च्याप्टर 10 भर्स 12 मा हुनेछ, घृणाले झगडा मच्याउँछ तर प्रेमले सबै पापहरू ढाकिदिन्छ। जब एकअर्कामा घृणा प्रदान हुन्छ, नराम्रो व्यवहारहरू आउँछ, सोच विचार आउँछ, त्यसले चाहिँ मान्छेलाई रिस उठाउने, मान्छेलाई दोष लगाउने है, मान्छेलाई एकदम गिराउने कुराहरू हुन्छ भने जब तपाईँले मलाई प्रेम गर्नुभएको छ भने मैले गरेको गल्तीलाई के गराउँछ, तपाईँले ढाकिदिनुहुन्छ। It's okay, आजलाई होस् है, तपाईँलाई क्षमा भएको होस् भनेर अब त्यहाँबाट हामी सुध्रिँदै जानुपर्छ। पहिलो कोरिन्थी 14 के अरे 16:14 let all that you do be done in the love भन्छ। जे पनि हामी गर्छौँ नि असल कुराहरू परमेश्वरको प्रेममा गर भनिकन हामीलाई पहिलो कोरिन्थी यहाँनिर 16 अध्यायको 14 पदमा परमेश्वरको वचनले भन्नुहुन्छ है। अनि यहाँ यसले गर्दाखेरि हामीले कति कुराहरू गर्दाखेरि होसियार पनि हुनुहुन्छ। मैले बा प्रभुको प्रेमलाई असल ढङ्गले देखाउन सकिनँ कि, प्रभुको प्रेमलाई मैले सो एउटा अगाडि बढ्दाखेरि प्रभुको पाइलामा हिँड्दाखेरि मैले गल्ती पो गरिपठाएँ कि आज हाम्रो व्यवहारले, हाम्रो बोली वचनले गर्दाखेरि आफै गिर्छौँ। यसले गर्दाखेरि हामीहरू उखानहरू भन्थ्यो नि है, आकाशमा फर्केर नथुका है भन्थ्यो। किन रहेछ भन्दाखेरि त भरे त्यो थुक त आफ्नै अनुहारमा आएर लाग्दो रहेछ नि त। अनि त्यो घिलोमा ढुङ्गा हान्यो भने मुखमा आएर लाग्छ भन्थ्यो। अरे कसरी लाग्छ भने तपाईँ हामीले गएर ढुङ्गा हानेर त फ्याच चाहिँ आउँछ। यसले गर्दाखेरि प्रेम गर्दैछु भने पनि असल ढङ्गले एउटा व्यवहारले प्रेम गर, ताकि मुखले देखाएर हरेक कुराहरूमा हामी लाग्ने होइन। अनि यहाँनिर के भन्नुभएको छ, मैले पढ्दै थिएँ 14 अध्यायमा, तिमीहरूका सबै कुराहरू प्रेमसाथ गरिहुन् भन्छ। के को? जागा रहो, विश्वासमा बलियो गरी उभ, पुरुषार्थ देखाऊ, बलियो हो। यो चाहिँ तेस्रो पत्र हो, यो कोरिन्थीलाई लेखेको थर्ड लेटर पनि भनिन्छ 16 अध्याय चाहिँ है। यो तेस्रो पत्र जुन चाहिँ कोरिन्थीको मण्डलीलाई लेखिरहेको छ, अब तिमीहरू के गर, एकले अर्कालाई प्रेम साथ अगाडि तिमीहरूको सबै कुराहरू के होस्, प्रेम साथ। त हामी जति पनि कुराहरू गर्छौँ परमेश्वरप्रति रहेर, परमेश्वरको अधीनतामा रहेर त्यो प्रेममा हामी लाग्नुहोस्। किन भन्नुहुन्छ above all things put on love भन्छ। सबै कुराहरूमा अब अस्ति हामीले धारण गर धारण गर भन्दै थियो, अब परमेश्वरले यहाँ भन्नुभएको छ कोलोसीमा आएर तिमीले के गर, प्रेमलाई पहिरो। अब प्रेमलाई पनि हामीले पहिरिनु पर्यो। यहाँ आउनुहोस् त, हिजो अस्ति हामीले पढेको थियौँ कि थिएनौँ? हामीले नम्रतालाई धारण गर होइन, कृपालाई धारण गर, दयालाई धारण गर। अब प्रेमलाई पनि परमेश्वरले भन्नुहुन्छ कलसी 3 अध्यायको 14 पदले, यहाँ आउनुहोस् त, हामी सधैँ पढेको वचनहरू, तर यो सबै कुराहरूभन्दा बढी प्रेम धारण गर जो सिद्धताको बन्धन हो भन्छ। कति मिठो वचन छ परमेश्वरले। आज हामीले प्रेमलाई पहिरेको छौँ कि छैन? त्यो प्रेमलाई पहिरेपछि तपाईँ आफै हामी विचार गरौँ, कसैले लुगा लगाएको छ, कपाल काटेर राम्रो सरी बाटेर कपाल काटेर होइन चटक्क भएर हिँडेको छ भने केटाहरूलाई ओहो आज त कपाल काटेर ह्यान्डसम देखेको छ त हौ है। केटी बहिनी यता दिदी बहिनीहरूले कपाल बाटेर चटक्क है मजाको के भनौँ न केही कुरा क्लिप्सहरू लाग्छ भने है अलिकति कपाल राम्रो मिनाएको छ भने कस्तो राम्रो कपाल बाटेछौ। अझ कसै है स्पेसली लुगाहरूमा कहाँबाट ल्याएको, कति राम्रो हो यो साडी त है, यो के अरे चुरी त कस्तो राम्रो बाहिर देखिन्छ नि त। त्यसरी नै प्रभुको प्रेम पनि हामीमा त्यसरी देखिनुपर्छ। त्यो भित्रभित्र लुकाएर कुहिन्छ प्रिय, त्यो लुकेर फेरि परमेश्वरले फ्याँकिदिनुहुन्छ। हामीले तोडाको हिसाबमा हामीले पढिसकेको छौँ, हेरिसकेको छौँ होइन। अनि यसले गर्दाखेरि परमेश्वरको वचनमा भन्नुहुन्छ love one another with brotherly affection, भाइ भाइको प्रेम। अघि रोमी 12:10 पद अनुसार एकले अर्कालाई भातृ प्रेममा तिमीहरू के गर, प्रेम गर। अनि भजन सङ्ग्रहमा आएर पनि हामी आउँछ त, भजन सङ्ग्रह पनि हामी the book of Psalm 85 है 85मा आउँछौँ। त्यहाँ पनि हामीले परमेश्वरको वचनबाट दाउदले बोल्दै गरेका हामी पाउँछौँ 10 र 11 पदमा। त्यहाँ भन्छ स्टेडफास्ट लभ एन्ड फेथफुलनेस होइन। यहाँनिर आउनुहोस् त, 10 र 11 पदमा म पढ्नेछु। किनभने तपाईँ महान हुनुहुन्छ, यसरी 86 पढ्दैछु, 85 को 10 एन्ड 11 भन्नुहुन्छ, करुणा र सत्यता आपसमा मिलेका छन्, धार्मिकता र शान्तिले एकअर्कालाई चुम्बन गरेका छन्। पृथ्वीदेखि सत्यता उम्रेर निस्किन्छ र धार्मिकताले चाहिँ स्वर्गबाट तल झर्छ भन्छ। हेर्नुहोस् त, कसरी भन्दाखेरि जब हामी एकअर्कामा प्रेम गर्छौँ, परमेश्वरले त्यो प्रेममा रहेनछ नि, करुणा र सत्यताले आपसमा के गर्छ, मिलेको छ, त्यो प्रेममा बढेको छ। स्टेडफास्ट लभ एन्ड फेथफुलनेस भनेर हामीले इङ्ग्लिसमा चाहिँ त्यहाँ पाउँछौँ। यसले गर्दाखेरि परमेश्वरमा अडिग रहेर सङ अफ सोलोमनमा गयो भने love is powerful and beautifully consuming भन्छ। अघि हामीले श्रेष्ठ गीतमा पढिरहेको थियौँ। मलाई फेरि एउटा त्यहाँ पुस्तक पढ्नु मन पर्यो, श्रेष्ठ गीतको। हामीले कति विश्वासी दाजुभाइले श्रेष्ठ गीतहरू जानेको हुँदैनन्, है, बुझेको हुँदैनन्। ए श्रेष्ठ गीतमा त नाना थरी रहेछ भन्छ। त्यहाँ चाहिँ एउटा पति पत्नीमा एउटा हुनुपर्ने गहिरो प्रेमको विषयमा सम्बन्धमा त्यहाँ गाँसिएको छ। त्यो कुराहरूले बाइबल र अनि मण्डलीको विषयमा पनि यो तिमीहरू कसरी रहनुपर्छ भन्ने कुराहरू त्यहाँ पनि पाउँछौँ। मैले भजन के अरे श्रेष्ठ गीत 8 अध्यायलाई लिएर आएँ। 8 अध्यायको म यहाँनिर 6 देखि पढ्छु, 6 र 7 पदलाई म पढेर जान्छु। यहाँ भन्नुहुन्छ, मलाई एउटा मनोहर छाप झैँ आफ्नो हृदयमाथि लगाउनुहोस्, एउटा मनोहर छाप झैँ आफ्नो पाखुरामाथि लगाउनुहोस्, किनकि प्रेम मृत्यु झैँ बलवान हुन्छ, डाहा होइन डाहा चिन्ह झैँ कठोर हुन्छ, त्यसका ज्वालाहरू आगोका ज्वालाहरू हुन्छ, यहाँको ज्वाला हुन्छ। प्रेमलाई धेरै धेरै पानीले पनि निभाउन सक्दैन, न त के अरे बाढहरूले नै त्यसलाई डुबाउन सक्छ। मानिसले प्रेमका निम्ति आफ्नो घरको सारा सम्पत्ति दिहाले तापनि त्यो बिल्कुलै तुच्छ ठानिनेछ। है, कस्तो कस्तो हामीले प्रेमका लागि सबै कुरो दियो भने पनि यहाँ हेर्नुहोस् त, गहिरो गहिरो प्रेम, मलाई एउटा मनोहर छाप आफ्नो हृदयमा लगाउनुहोस् भन्छ, होइन? यो चाहिँ के अरे, लभ is a power हो। ताकि परमेश्वरको प्रेममा हामी डुब्दै गयो भने हामीलाई न धन सम्पत्तिको वास्ता हुन्छ, हामीलाई न कामहरूको, मलाई काम छैन ठिक्क छ, चाहे मलाई के अरे काम होस् त्यो पनि प्रभुको निम्ति नै म हुनेछु, होइन? चाहे मैले खानु नपाओस् प्रभु मसँग, किन? We love God, किनकि हामी परमेश्वरलाई प्रेम गरेको छौँ अनि परमेश्वरले हामीलाई पनि प्रेम गर्नुभएको छ। यसले गर्दाखेरि हामी के हुनुपर्छ, हामीले चाहिँ किनकि प्रेम मृत्यु चाहिँ बलवान हुन्छ, हेर्नुहोस् त, शक्तिशाली हुन्छ। जब प्रेमले मान्छेलाई कहाँ कहाँ पुर्याइरहेको हुन्छ, होइन? हामीले कति बाटोमा देख्छौँ नि संसारका मान्छेहरू प्रेमले पागल भएर डुलेको है, प्रेममा डुबिरहेको, कसैले एकअर्कामा आत्महत्या गरेको, त त्यो खालको प्रेम चाहिँ बाइबलमा पाइँदैन। तर प्रेम कस्तो पाइन्छ? एकले अर्कालाई गहिरो गहिरो प्रेम यहाँनिर। अनि भजन सङ्ग्रह 143 आउँदाखेरि के पाउँछ? God loves for mankind, किनकि परमेश्वर चाहिँ हामी मानिस जातिहरूको यसरी प्रेम गर्नुहुन्छ। यहाँनिर भजन सङ्ग्रह 143 आउनुहोस् त, भजन सङ्ग्रह 143 8 पद है, एकछिन चुप्प लागेको सुनसान भएछ है। बिहानी पख मलाई तपाईँको करुणा सुन्ने तुल्याउनुहोस्, किनभने तपाईँमाथि म भरोसा राख्दछु। जुन मार्गमा म हिँड्नुपर्छ मलाई त्यो मार्ग जान्ने तुल्याउनुहोस्, किनकि म आफ्नो प्राणलाई तपाईँतिर के गर्नेछु, उठाउनेछु। बिहानी पख भन्छ परमेश्वर है, बिहानदेखि तपाईँले मलाई के भन्छ, तपाईँको करुणा सुन्ने मलाई बनाउनुहोस्, किनकि तपाईँमाथि मेरो भरोसा राख्दछु। अनि जुन मार्गमा म हिँड्नुपर्छ मलाई त्यो मार्गमा, त्यो मार्ग जान्ने तुल्याउनुहोस्, किनकि म आफ्नै प्राणलाई तपाईँतिर उठाउने स्थिति चाहिँ I love you God, त कि परमेश्वरले जुन मलाई प्रेम गर्ने त्यो प्रेमले हामी गर्दै जाँदाखेरि यी कुराहरू पाउँछौँ। अनि हामीसँग कति कुराहरू छन् जसले सांसारिक कुराहरू उत्पादन गर्छ। अनि यहाँ भनेको छ प्रेम गर्दाखेरि या त एउटा सानो कुरा म जोडिहाल्छु। हामी विश्वासी माझ है कति क्वेसनहरू आइरहेको हुन्छ कि मैले विवाहभन्दा अगाडि मैले प्रेम गर्नु पाइँदैन र भनेर हामी कुराहरू लागिरहेको छ है छोटकारीमा। त्यहाँनिर हिब्रू 13 अध्यायको 4 पदले हामीलाई प्रष्ट भन्नुहुन्छ कि विवाह चाहिँ के होस् अरे, आदरको होस् भन्छ। अनि त्यो भन्नु खोजेको के त यहाँ 4 पद के भन्छ, विवाह सबैको बिचमा आदरको योग्य मानियोस् र ओछ्यान निष्कलङ्क रहोस्, तर व्यभिचारहरू र परस्त्रीगामीहरूलाई परमेश्वरले न्याय गर्नुहुन्छ। अघि हामीले कहाँ पढेको थियौँ? हाम्रो ओछ्यान है यहाँनिर के अरे सोलोमनमा होइन, सोलोमन श्रेष्ठ गीतमा 1 अध्यायमा है। तर हाम्रो ओछ्यान चाहिँ के हुन्छ? हरा भरा त्यो हरियो हुन्छ। त्यो ओछ्यान चाहिँ कतिखेर हुन्छ? जब तपाईँ नि हामी एउटा परमेश्वरमा रहेर डरमा रहेर मण्डलीले अब विवाह गर्नुपर्छ। तपाईँले हो ठिक छ, प्रभुमा ठिक हुनुहुन्छ, ठिक छ, बहिनी पनि ठिक छ, ठिक छ, ल हुन्छ म पनि विवाह गर्छु है भनेर उनीहरू रेडी हुन्छ। अनि पो परमेश्वरमा आदरको बनिँदै जान्छ। पहिला नै दुनियाँ थोक घिनलाग्दो गनाउने सिनोकोमा गनाएर डुलेर हिँडिरहेको छ, अर्कोलाई हामीले अर्थिबुद्धि दिँदै हिँड्दा सुहाउँदैन। अनि यसले गर्दाखेरि त्यो विवाह चाहिँ अनि हामीले किन भन्नुहुन्छ भने पहिलो कोरिन्थी 6 अध्यायमा म अलिकति पढ्नेछु, ताकि यो विवाहले गर्दाखेरि मान्छेहरू आजभोलि एकदम लटरमा भएर सजिलोपन खोजिरहेको छ। अनि यसले गर्दाखेरि यहाँ 6 अध्यायको 18 र 19 पद म यहाँ पढ्न मन लाग्यो। यहाँ भन्नुहुन्छ, व्यभिचारदेखि भाग, हरेक पाप जो मानिसले गर्दछ त्यो शरीरदेखि बाहिर हुन्छ, तर जसले व्यभिचार गर्दछ त्यसले आफ्नो शरीरको विरोधमा पाप गर्दछ। किनकि परमेश्वरले तपाईँ हामीले के भन्नुभएछ, तिम्रो शरीर तिमीलाई थाहा छैन, परमेश्वरको मन्दिरको, त्यो मन्दिर हो, परमेश्वर तिमी भित्र बास गर्नुहुन्छ। अनि यो मन्दिरलाई हामीले भित्रदेखि नै सोच विचार आउँछ। अघि मैले भने नि त्यो किन त भयो त, एउटा इरोस प्रेममा हामीले केटाकेटीसँग प्रभुको जन्म भन्दैमा प्रेम गर्दैछौँ भने हामीले भित्रबाट सोची पठाइसकेका हुन्छौँ। अनि त्यो भित्रबाट आउनेले चाहिँ पाप उत्पादन गर्छ। तिमी मेरो हो, म तिम्रो हो है, I love you भन न है, हरेक थोक गर न, खोइ त यस त्यो दुनियाँ थोक नाटकहरू गरेर भन्दा आदरको विवाह चाहिँ परमेश्वरको निम्ति एउटा मनोहर हुन्छ, जसले प्रभुले भन्नुभएको छ। अनि यहाँनिर हामीले हरेक पापपूर्ण, अनि इभन यो पहिलो कोरिन्थी तपाईँको 7 अध्यायको 2 पनि मलाई पढ्न मन लाग्यो। के भन्नुहुन्छ, तरै पनि व्यभिचार हुन नदिनलाई हरेक पुरुषको आफ्नै पत्नी होस् र हरेक स्त्रीको आफ्नै पति होस्। अब यदि उसँग अरूसँग लागेर विवाह या त लभ पर्दै हिँडिरहेको छ, लभ परेर दिन बिताइरहेको छ, त्यो हुनुभन्दा त के होस् अरे, तिनीहरूले आफ्नै पत्नी बनाओस्, आफ्नै पति बनाओस्, उसँग विवाह गरोस्, विवाहमा बन्धनमा बाँधियोस्। त्यो चाहिँ प्रभुको बादशाह हो। किनकि अघि नै हामीले सुरु गऱ्यौँ, विवाह चाहिँ कहाँबाट सुरु भयो त? पहिलो विवाह भन्दा हावालाई जब आदम बनाइयो अनि उनीहरूको के भयो, विवाह सुरु भयो। अनि त्यो विवाह सुरु हुनु भएपछि के भयो, उनीहरूको इमोसन, एउटा रोमान्टिक लभ, एकअर्कामा स्नेह बढ्यो, प्रेम बढ्यो। त्यो प्रेम चाहिँ उनीहरूसँग होस्।
तर बाहिरी प्रेम मण्डलीको अधीनतामा नरहेर, परमेश्वरको वचनमा नरहेर, अब वचनलाई आदर नगरिकन ए प्रभुले मलाई प्रेम गर्नु भनेको छ भन्दै जताततै प्रेम हामीले छर्दै गयो भने चाहिँ मजा आउँदैन। त्यो प्रेम चाहिँ व्यभिचारी प्रेम हो। अनि यसले गर्दाखेरि होसियार रहनुपर्छ, किनकि दोस्रो तिमोथीमा पनि यहाँनिर हामी पाउन सक्छौँ, दोस्रो थिसलोनी 4 अध्यायमा है, the book of second Thessalonian chapter 4 verse 3 and 5 मा पढिरहेको छु है। अलिकति 2-3 मिनट एक्स्ट्रा लिएको छु आज मैले, माफ गर्नु होला, किनकि आज हामीले सक्ने नै भनेर बाचा गरिसकेको छौँ। भोलि फेरि अलिकति दोहोरिन मजा आउँदैन है। पहिलो थिसलोनी मैले 4 अध्यायको 3 र 4 पद भने, किनकि परमेश्वरको इच्छा यही हो, तिमीहरूले यसरी तिमीहरूको पवित्रता तिमीहरू व्यभिचारबाट अलग बस्छ, हैन? हेर्नु त, तिमीहरूको पवित्रता चाहिँ के रहेछ? तिमीहरू व्यभिचारबाट अलग बस्छ र तिमीहरूमध्ये हरेकले कसरी पवित्रता र आदरको साथमा आफ्नो पात्रलाई प्राप्त गर्नुपर्छ सो जानोस् भन्छ। आफ्नो पात्र, आफ्नो जीवनलाई, आफ्नो व्यवहारलाई, आफ्नो गवाईलाई कसरी चोखो राख्नुपर्छ त्यो तिमीहरूले जान भनिकन हामीलाई परमेश्वरले भन्नुभएको छ। हेर्नुहोस् त, अब अस्ति हामीले प्रेमको विषयमा अर्कै तरिकाबाट हामीले बुझ्न पायौँ भने आज हामीले प्रेमलाई अर्कै तरिकाबाट फ्लोबाट पाउन पायौँ। अनि यसले गर्दाखेरि the device love is known as agape है। अनि यसले गर्दाखेरि जुन प्रेम परमेश्वरले हामीलाई गर्नुभयो त्यो प्रेम चाहिँ अगापे प्रेम हो। अनि त्यो चाहिँ परमेश्वरबाट हामीलाई दिनुभएको छ। अनि यसले गर्दाखेरि यूहन्ना 3:16 भन्नुभएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, जस कसैले उहाँमाथि विश्वास गर्छ त्यो नष्ट हुँदैन, तर त्यसले के पाउँछ? अनन्त जीवन पाउँछ भनिकन यूहन्ना 3:16 जुन चाहिँ यूहन्ना 1:1 आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो हो, वचन नै परमेश्वर हुनुहुन्थ्यो। त्यो वचन चाहिँ के हुन आयो? अनि 14 पदले त्यो वचन देहाधारी हुन आयो। त्यो चाहिँ कसरी? यूहन्ना 3:16 उहाँ मान्छेको रूपमा आउनुभयो। अनि यसले गर्दाखेरि अघि हामीले पढिसकेका छौँ होइन, 13 अध्यायको 1 हामी हेर्दै गयौँ भने पहिलो कोरिन्थी 13 अध्यायको 1 देखि 13 पदसम्म गयो भने परमेश्वरको प्रेम त्यहाँ हामी प्राप्त गर्न सक्छौँ। अनि पहिलो यूहन्नालाई हामीले, मैले त पुरा पढिनँ नि, फेरि मैले पढ्नु पर्थ्यो, पहिलो यूहन्ना 4 अध्यायको 7 देखि 21 सम्म पढ्नु पर्थ्यो, मैले पढिनँ किनकि मैले टाइमलाई सबै गरेर मैले एकदमै खुम्च्याएँ, त्यसलाई टाइट बनाउनु पऱ्यो। अनि यसले गर्दाखेरि असल प्रेम चाहिँ परमेश्वरबाट मात्रै पाउँछौँ भनिकन। अनि यहाँनिर अन्तिम एउटा पद पढ्नेछु, रोमी 8 अध्यायको 37 र 37, 38 अनि 39 पढ्न मन लाग्यो है। यहाँनिर भन्नुभएको छ, तर यी सबै कुराहरूमा हामी उहाँद्वारा उहाँले हामीलाई प्रेम गर्नुभयो विजेताहरूभन्दा पनि बढी छौँ, किनकि मलाई पुरा निश्चयता भएको छ, न मृत्युले, न जीवनले, न स्वर्गदूतहरूले, न प्रधानहरूले, न अधिकारहरूले, न अहिलेका कुराहरूले, न पछि आउने कुराहरूले, न उचाइले, न गहिराइले, न अरू कुनै सृष्टिले, न हामीलाई हाम्रा प्रभु ख्रीष्ट येशूमा भएको परमेश्वरको प्रेमदेखि अलग गर्न सक्छ। र कति मिठो छ, परमेश्वरले हामीलाई कुनै कुराहरूदेखि अलग पार्नु, किन भन्दाखेरि हामी चाहिँ उहाँमा के भएका छौँ? उहाँको प्रेममा हामी जय पाइसकेका छौँ। अनि यसले गर्दाखेरि हामी जय मसीह गर्छौँ प्रेममा। यहाँ पहिलो हेर्नुहोस् त 37मा हामीलाई प्रभु सरी प्रेम गर्नुभयो, विजेताहरूभन्दा पनि माथि व्रत गरेका छौँ, त्यो व्रतमा छौँ। भनेपछि त्यो विजेता पाएको कारणले गर्दाखेरि अझ परमेश्वरमा हामीले त्यो प्रेम चाहिँ कहिले नटुङ्गिने। अब यहाँनिर परमेश्वरले गर्नुभएको प्रेम, त्यो अगापे प्रेमको विषयमा हामीले अघि पनि पढेका थियौँ। म एकखेप यहाँनिर एफिसी 2 अध्यायको म 4 र 5 पद पढ्नेछु। यहाँ छ, तर परमेश्वर जो दया गर्नमा धनी हुनुहुन्छ, आफ्नो महान प्रेमको करुणाले, सरी आफ्नो महान प्रेमको कारणले जसद्वारा उहाँले हामीलाई प्रेम गर्नुभयो, हामी अपराधहरूमा मरेकै भए तापनि उहाँले हामीलाई ख्रीष्टसँग जीवित पार्नुभएको छ। आमेन। यति मिठो प्रेम गर्नुभएको छ परमेश्वरले, त्यो प्रेम अगापे प्रेम हो। आज हामीले मान्छे मान्छेमा कसैले कसैलाई पनि प्रेम गर्नु सक्दैनौँ। हामीले एकअर्कामा हाई हेलो गर्ला, जय मसीह भन्ला, दुःखमा सहयोग गर्ला, साथ देला, यो प्रेमहरू छ। कसैमा परेको अवस्थामा, हामीले अघि भन्यौँ नि, भाइ भाइको प्रेमहरूमा धेरै आउँछ, साथीभाइको प्रेमहरूमा सहयोग अर्थहरू हुन्छ, तर त्यो सीमित भइरहन्छ। तर परमेश्वरले चाहिँ के गर्नुभएछ, परमेश्वरको दया गर्न उहाँ धनी भएको कारणले गर्दाखेरि, उहाँको हृदयमा प्रशस्त भएको कारणले गर्दाखेरि परमेश्वरले हामीलाई अनन्त अनन्तको प्रेमले कहिले पनि नछोड्ने नबिट्ने गरेर हामीलाई अँगाल्नु भएको छ। परमेश्वरको प्रेममा हामी रहनुपर्छ। परमेश्वरले हामीलाई त्यो प्रेममा डुलाउँदै रहँदाखेरि, गहिरेर लाँदै गर्दाखेरि, that I love thee भनेको अघि हामीले पढेको थियौँ 21:15 होइन, यूहन्ना 21:15 है, त्यो प्रेम हामीलाई गर्नुभएको छ है। अनि यसले गर्दाखेरि आउनुहोस् हाम्रो पाठ पढ्नेछौँ अनि आजको वचन हामीले यो गलाती 5:22 सकाउनेछौँ। आउनुहोस् सबैसँग बाइबल छ भने खोल्नुहोस् अनि सबैजना हामी सँगै एकसाथ म्युट अनम्युट गर्नुहोस्, बाइबल छ भने पढ्नुहोस्, सबै मिलेर आउनुहोस्। गलाती 5:22 पद। ल तल बस्नेहरू पनि हुनुहुन्छ भने बाइबल खोलेर हामी सँगै सबैसँग पढौँ। माथि हुनेहरू पनि बाइबल छ भने अनम्युट गरेर पढौँ होला है। आउनुहोस्, ल म सुरु गरेँ। तर आत्माको फल हो प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता, संयम।
सहनशीलता, कृपा, भलाइ, विश्वास।
यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। अब परमेश्वरमा हामी आमेन, परमेश्वरले हामीलाई जो कुराहरू दिनुभएको छ यो आत्माको फललाई हामीले के गर्नुभयो अब बढाउनु पर्यो। पहिला हामी के हुनु पर्यो? सहनशीलता बन्नु पर्यो, नम्रता बन्नु पर्यो। अनि नम्रतासँग हामी परमेश्वर विश्वासयोग्यतामा बढ्दै जाँदाखेरि हामीसँग भलाइ, कृपा, सहनशीलता, मेलमिलाप, संयमले हामीलाई अनि आनन्द जब भरपुरी आउँछ अनि प्रेम पहिलो आज्ञालाई हामीले प्रशस्त मात्रामा लिन सक्छौँ। अनि जब हामीसँग प्रेम हुन्छ, जब परमेश्वरको प्रेमले हामीलाई बाँधिन्छ, यो प्रेमले हामीलाई के दिन्छ अरे? आनन्दमय दिन्छ। अनि त्यो आनन्दले हामीलाई मेलमिलाप गराउनमा, एउटा सहने शक्तिमा, अरूलाई कृपा गर्नमा, भलाइ गर्नमा, परमेश्वरको विश्वासमा हामीलाई गहिरेर जानमा अनि नम्र बनिनमा अनि साथै आफूले आफूलाई सेल्फ कन्ट्रोल गर्नमा प्रभुले हामीलाई सहायता पुर्याउनुहुन्छ। परमेश्वरको वचन पढेमा आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ अनि यो समय तपाईँलाई दिनेछु है। आउनुहोस् हामी सबै प्रभुलाई प्रार्थना गरौँ। धेरै वचनहरू हामीले काट्नुपर्ने स्थिति भयो र पनि केही छैन, छोटकरीमा धेरै बुझ्ने कुराहरू हामीले पाइसकेका छौँ। आउनुहोस्। स्वर्गमा विराजमान परमेश्वर प्रभु, फेरि तपाईँ चरणमा आउँछौँ। धन्यवाद छ जति पनि हामीले यो वचनहरू हेरेका छौँ। आज गलाती 5:22 तपाईँ हामीले यसरी प्रभु तपाईँको सहायता, पवित्र आत्माको अनुग्रह दयादेखि जति पनि हामीले पुरा गर्नमा हामीले प्रभु सायद तपाईँको साथ पाउन सक्यौँ, धन्यवाद छ। अब यसरी जति पनि हामी प्रभु तपाईँको छोराछोरी हौँ तलमाथि सबैमा तपाईँले बुझ्ने अर्थ ज्ञानहरू माथिबाट दिनुहोस्। मैले जति पनि खोलाउन नसकेको बुद्धिहरूलाई, मैले खोलाउन नसकेको वचनको अर्थहरूलाई तपाईँले आफ्नो छोराछोरीहरूमा पवित्र आत्माको सहायता अनुग्रहले खोलाइदिनुहोस्, बताइदिनुहोस् भनी बिन्ती प्रार्थना गर्दछु। कति छुटेको वचनहरू फेरि कुनै दिन कुनै तरिकाले यसलाई हामीले एउटा प्रभु असल ढङ्गले प्रयोगमा ल्याइकन हामी त्यो गहिरोमा जान सकौँ। हे पिता परमेश्वर, तपाईँको प्रेम महत्त्वपूर्ण छ, अति महान छ प्रभु। आज हामी प्रभु त्यो तपाईँको अनुग्रह प्रशस्त भएको कारणले गर्दाखेरि आज हामीलाई प्रेम गर्न तपाईँ पछि हट्नु भएन, कहिले नटुङ्गिने, अझ अनन्त अनन्त रहिरहने प्रेमले हामीलाई बाँध्नु भएको छ। धन्यवाद छ प्रभु। आज सबैमा बुझ्ने ज्ञान बुद्धि आत्मीयताले भरिदिनुहोस्। यो वचन त्यसै खेर जानदेखि तपाईँले जोगाउनुहोस्। प्रत्येकको हृदयमा असल बिउ छरेर तपाईँले यो हृदयबाट, यो वचनबाट प्रभु हृदयमा गाडिकन अगाडि बढ्ने माथिबाटको सहायता दिनुहोस्। हरेक कुराहरूमा असल ढङ्गले रहिकन प्रभु नराम्रो घिनलाग्दो प्रेमहरूमा फस्नेदेखि बचाउनुहोस् भन्दै बिन्ती प्रार्थना गर्दछु। माथिबाटको अनुग्रह, आशिष, सहायता अनि प्रकाशहरू चाहना गर्दै यो बिन्तीलाई येशू ख्रीष्टको चरणमा स्वर्गीय पिता बाउले सुनिकन अनुग्रहण गर्नुहोस्। आमेन।
आमेन।
जय मसीह।